नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। पृथ्वीनारायण शाहले राज्य विस्तार गरेर आधुनिक नेपालको निर्माण गरेपछि यो देशको नेतृत्व राणा, राजा, कङ्ग्रेस र कम्युनिस्टले गरे। कम्युनिस्ट पार्टीबाट 10 पटक प्रधानमन्त्री बन्दा कङ्ग्रेसका 7 नेता 17 पटक प्रधानमन्त्री बने। अहिले जनताले छानेको संविधान सभाको संविधान अन्तर्गतको संरचना मुलुकभित्र छ। संविधान कार्यान्वयनको 10 वर्ष नपुग्दै व्यवस्था र अवस्थामाथि प्रश्न उठिरहेको छ। राप्रपा सहितको एक समूहले राजा र हिन्दू राष्ट्र माग गरिरहेको छ। व्यवस्था अन्तर्गत नै अवस्था बदल्न भनेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार बनेको पनि 9 महिना भयो, तर कामका आधारमा सरकारलाई सफल मान्न सकिन्न। पुराना दलको विकल्पमा उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कुनै मानेमा नयाँ देख्न र महसुस गर्न सकिन्न। नयाँ नेताको परिचय बनाएका बालेन्द्र शाह र हर्क साम्पाङमा मुलुक हाँक्ने दृढ क्षमता देख्न सकिन्न। यस्तो अवस्थामा अबको राजनीतिक र संवैधानिक विकल्प के होला? आधुनिक नेपालको निर्माणपछि विश्वमा हाम्रो हैसियत कस्तो छ? पछिल्लो समय देखिएको नागरिक असन्तुष्टि, निराशाको मार्केटिङ कि रूपान्तरणको चाहना? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु त्रिभुवन विश्वविद्यालयका समाजशास्त्री विष्णु प्रसाद बसेललाई। विष्णु सर, स्वागत छ आरम्भमा।
हस्, thank you, नमस्ते सरजी।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ समाजशास्त्री, अलि समाजका कुरा गरौँ र समाजलाई दुखे र विजयका कुरा गरौँ है त आजको संवादमा।
हजुर, ओके ओके।
यो बालुवाटारमा 3 पूर्व प्रधानमन्त्री, एकजना त बहालवाला पनि हुँदै हुनुहुन्छ, 3 प्रधानमन्त्रीले राजावादीलाई अब छुट दिन सकिन्न भन्ने निष्कर्ष बालुवाटारमा बसेर निकाल्नुभयो। यता पूर्व राजा ज्ञानेन्द्र शाहले लन्च र मिटिङ बैठक बोलाएर आफू अनुकूलका व्यक्तिहरूलाई अब म फर्किने बेला भयो भन्ने निष्कर्ष निकाल्नु भएको छ। तपाईँ त समाजशास्त्री, समाजको नजरमा चाहिँ के को समय भएको
यो अहिले अब कन्टेम्पोरेरी इस्यु हो, यसलाई आफैमा केलाउन सर्फेसली भन्दा त सजिलो होला होइन, तर समाजको मनोविज्ञानलाई पनि जोडेर हेऱ्यो भने चाहिँ एउटा चाहिँ अत्यन्तै फेयर फ्याक्टर देखिरहेको छु मैले। जस्तो अहिले हजुरले भने जस्तै दुईवटा पूर्व प्रधानमन्त्री र एकजना बहालवाला प्रधानमन्त्री बसेर राजावादीलाई छुट दिन सकिन्न भनेर भन्नुपर्ने अवस्थामा जो उहाँहरू पुग्नुभयो, जो देशको संस्थापन हो नि अहिले चाहिँ, त्यो भनेको उहाँहरूमा एक खाले ठुलो फियर फ्याक्टरले काम गरिरहेछ।
हो?
कतै साँच्चै आउन खोज्या हुन् कि त, कतै हामीलाई स्याबोटेजै गर्न सक्छन् कि त भन्ने एउटा फियर फ्याक्टरले काम गरिरहेछ जस्तो लाग्छ मलाई। नत्र देशको संस्थापन, संविधान जारी गरेको मान्छे होइन, पटक पटक प्रधानमन्त्री भएको मान्छे, यत्रो जनआधार भएका पार्टीका शीर्षस्थ नेताहरूले अहिले राजालाई छुट दिन सकिँदैन भनेर भनिरहनु पर्ने थिएन, नम्बर एक। नम्बर दुई त फेरि गणतन्त्रमा त सबैले आफआफ्नो होइन डिमान्ड राखेर जनप्रदर्शन गर्न पाउने, शान्तिपूर्ण प्रदर्शन गर्न पाउने त मौलिक अधिकारै हो त्यो।
त्यो मौलिक हक हो।
अनि मैले राजा चाहिन्छ भनेर कोही मान्छे सडकमा आउँछ भने तैँले राजालाई माग्न पाउँदैनस् भनेर भन्न त न संवैधानिक, न नैतिक, न लोकतान्त्रिक कुनै पनि दृष्टिकोणले मिल्दैन। तसर्थ मलाई त्यो उहाँहरूले भन्नुपर्ने लेभलमा आउनु पर्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन, नम्बर एक होइन। नम्बर दुई, जहाँसम्म राजाको विषय छ, यो खास गरी फागुन 6 गते बेलुका उहाँले जे बाहिर वक्तव्य जारी गर्नुभयो, अब बेला आयो भनेर, त्यसपछि हामीले हेऱ्यौँ के रहेछ त बेला आएको भनेर हेर्दा अब कतैले कसै उहाँलाई स्वागत गरेको देखियो होइन, अब काठमाडौँ आउँदाखेरि ठुलो जनसागरसहित स्वागत गर्न खोजेको देखियो।
वक्तव्य दिनुभयो पोखराबाट काठमाडौँ फिर्ती हुँदा
त्यसपछि पछिल्लो समय राजा चाहिन्छ भन्ने केही तत्त्वहरूले जसरी काठमाडौँमा जनप्रदर्शन गर्न खोजेको देखियो, जसलाई राजा स्वयंले अहिलेसम्म मिडियामा आएको कुरा अनुसार चाहिँ अब पूर्व महाराज धीराज आफैले पनि कमान्डर स्वीकार गरेको, बेसिकली हामीले अब बाहिरै भन्दा दुर्गा प्रसाईको हकमा होइन, त्यो तहमै अब एउटा समाजले खासै स्वीकार गर्ने नसक्ने खालको व्यक्तित्व भएको मान्छेलाई कमान्डर स्वीकार गर्नुपर्ने स्तरमा यदि पूर्व राजा र राजावादी भन्ने शक्तिहरू आइपुगेको हो भने त्यो जति मोरल दरिद्रता पनि केही देखिएन।
दुर्गा प्रसाईको कुरा गर्दा
तर मलाई चाहिँ हजुरले भने जस्तो समय के आएको छ भन्ने प्रश्नलाई ठ्याक्कै मेरो बुझाइमा भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने जो जो व्यक्तिहरू राजा चाहिन्छ भनेर राजा लिन हिँडिरहेछन् ती व्यक्तिहरूको अनुहार, व्यक्तित्व विगत र वर्तमानको क्रियाकलाप हेर्दा राजा आउँदैनन् पक्कै पनि भन्ने कुरा ढुक्कले सोच्न सकिने।
हामी आम नागरिक हिजो जसको विरुद्ध सङ्घर्ष गरेर लोकतन्त्र प्राप्त गरियो ती नागरिक ढुक्क हुने जस्तो देखिने। तर फेरि जो जो राजनीतिक शक्तिहरू जसलाई हिजो हामीले हाम्रो सार्वभौम सत्तामाथि ल तिमीले निर्णय गरेर चल है होइन, हाम्रो सार्वभौम सत्ताको जिम्मा लिग, यो राज्य चलाऊ भनेर जो एक्ज्याक्टली पार्टीहरूलाई जो हामीले सुम्प्यौँ र ती राजनीतिक दलका नेताहरू जो जो अहिले राजा कुनै हालतमा राजतन्त्र हामीले ल्याउन दिँदैनौँ, हामी गणतन्त्र रक्षा गर्छौँ भनेर जुन तरिकाले भनिरहनु भएको छ, त्यो नेतृत्व हेर्दाखेरि उहाँहरूको अहिले वर्तमानको उहाँहरूको होइन खालि क्रियाकलाप हेर्दाखेरि चाहिँ होइन कतै राजा आउँछन् कि भन्ने फेरि डर आएर सुत्नुपर्ने त्यो खालको एउटा कन्ट्रोभर्सियल परिस्थिति देख्छु म चाहिँ।
अहिलेका काङ्ग्रेस, एमाले, माओवादी भनेको आजको नेपाली समाजको धरातलीय यथार्थता, नेता र नेतृत्वको इमान्दारिता अथवा बेइमानी, निर्णय क्षमता अथवा उनीहरूको कार्यकौशलता, यी सबै कुरालाई हेर्दा यस्तै हो र यस्तै हुन्छ भनेर ठोस आकलन गर्न सक्ने अवस्था छैन।
एक्ज्याक्टली भन्न चाहिँ सकिँदैन त्यो चाहिँ।
त्यसो भए अब नयाँ वर्षको शुभकामना सन्देश दिँदा पूर्व राजा ज्ञानेन्द्र शाहले अब मिलौँ, पृथ्वी पथमा हामी हिँडौँ, दलहरू र हामी मिलौँ, नेपाली नागरिक मिलौँ भन्ने उहाँले दलहरूलाई आफूलाई पनि त्यो समूहमा मिलाउनको निम्ति अफर गर्नुभएको छ।
हजुर हो।
आज त काङ्ग्रेस, एमाले, माओवादीको 90% भन्दा बढी मत लिएर चुनिएर उनीहरू सदनमा आएका छन्, सरकार उनीहरूले चलाएका छन् भने राजालाई पनि यो समूहमा मिसाउनु पर्ने आवश्यकता छ अथवा राजनीतिक दलहरूले आवश्यक ठान्छन् वा ठान्दैनन्?
होइन, राजनीतिक दलमा त मिसाउने भन्ने समस्या कुरै भएन। राजाको रूपमा मिसाउन खोजेको उहाँले भन्न खोज्नु भयो भने त्यो उहाँको आफ्नो तर्क होला आफ्नो ठाउँमा, म पनि केही शक्ति हुँ, त्यही भएर मलाई फेरि राजाको रूपमा उहाँलाई मिसाउनु भनेको त स्थान दिनु हो नि त, संविधान चेन्ज गरेर राजतन्त्र लिएर आउँ भन्न खोजेको, त्यो चाहिँ कुनै पनि हालतमा न नागरिक न राजनीतिक दल उनीहरूलाई न त्यो स्वीकार्य छ न त्यो जरुरी छ त्यो चाहिँ होइन।
भन्न खोजेको त्यही नै हो।
अब उहाँले मलाई तपाईँहरूले स्वीकार गर्नुहोस् हामी मिलौँ भनेर मिल्न त कसले रोकेको छ र अहिले? संविधान मानेर उहाँलाई पार्टी नै खोल्न मन छ भने राजनीतिक दलहरूले त अफरै गरिरहेछन्, ल पार्टी खोल्नुहोस् भनेर भनिरहेकै छन् होइन र, चुनाव जानुहोस् भनिरहेकै छन् होइन।
चुनावमा जानुहोस् पनि भनेका छन्,
अब मलाई समर्थन गर्ने राजनीतिक दलहरू छँदैछन्, उनीहरू राजनीति गरून् भनेर भन्नुहुन्छ भने उहाँले राप्रपालाई ओपनली सपोर्ट गर्न कसले रोकेको छ र होइन? त्यो उहाँले गर्दा भयो, त्यो गर्नु पनि भइरहेकै छ, देखेकै छ। तर राजनीतिक दलहरूसँगै मेरो परम्परागत शक्तिलाई पुनर्स्थापित नै गर्ने गरी सम्झौता गरौँ भन्न खोज्नु भयो भने त्यो उहाँको तर्फबाट भन्ने चाहिँ उहाँको कुरा हो, तर राजनीतिक दलहरूलाई त्यो कुनै जरुरी देखिँदैन, छैन त्यो चाहिँ।
त्यो स्पेस दिने सम्भावना छैन। अब यो अहिलेको नेपालमा फागुन 7 मा पूर्व राजाको वक्तव्य पछाडि जसरी राजासँग जोडिएका श्रृङ्खलाबद्ध शक्ति प्रदर्शन बनाऊ, आन्दोलन बनाऊ, दुई दुईजना व्यक्तिको हत्या हुने अवस्था सृजना हुने, त्यसैगरी निजी व्यक्तिको घर आगजनी हुने, केही व्यापारिक भवन आगजनी हुने, सरकारी सम्पत्ति आगजनी हुने, जे जति परिस्थितिहरू निर्माण भएका छन् नि, यो सम्पूर्ण परिस्थिति र परिवेशलाई हेर्दा अहिले कतै आन्तरिक र बाह्य रूपमा नेपालको गणतन्त्र चेपुवामा परेको र पेलानमा परेको हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ कि अथवा कथा अर्कै छ?
छ हो। मलाई यस्तो लाग्छ, अब पहिला त यस्तो गरिब देशहरूमा जहाँ राजनीतिक आर्थिक अस्थिरता छ त्यो देशको शासन व्यवस्था, त्यो देशको सार्वभौम सत्ता स्वयं पनि सधैँ काहीँ न काहीँ थ्रेटमा चाहिँ हुन्छ नै। यो हामीले अब कसैले यसलाई अस्वीकार गर्नुपर्ने संसारभरि देखिँदैन।
कसै न कसैको प्रभावमा भनौँ अथवा कब्जामा भनौँ हुन्छ नै।
त्यो हुन्छ, प्रभावमा त हुन्छ नै होइन। त्यो अझ यति जाइन्ट छिमेकको बिचमा छौँ हामीहरू, यो चेन्जिङ परिस्थितिमा त हाम्रोमा हुन्छ नै। तर मलाई जहाँसम्म लाग्छ राजाको जो आन्दोलन जसलाई राज संस्था चाहिन्छ भनेर भनिरहनु भएको छ भनिन्छ अहिले हामीले देखिँदाखेरि दुई तिनवटा कारणले यो खास आन्दोलन भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। एउटा चाहिँ जुन समाजले भविष्य देख्दैन नि त्यो समाज चाहिँ भूतप्रति बढी नोस्टाल्जिक हुन्छ क्या, रोमान्टिसाइज हुनसक्छ होइन, त्यो खोज्छ त्यो चाहिँ। त्यो स्पेस अहिले देखिरहेछ हामीले, जुन मैले अघि नै भने जुन स्तरले हामीले राजनीतिक दललाई विश्वास गरेर र तपाईँहरूले भने अनुकूलको शासन व्यवस्था पनि ल्याउनुहोस्, राज्यको संरचना पनि लिएर आउनुहोस्, तपाईँहरूले शासन गर्नुहोस् र देशलाई उन्नति दिनुहोस् भनेर हामीले भन्या हो नि त। नागरिकले होल हार्टेडली सपोर्ट गरेर उहाँलाई भोटिङ गरे हो होइन, सिन्स लङ उहाँले शासन पनि गर्नु भएको छ। तर त्यो जुन अपेक्षा थियो जनताको त्यो पुरा गर्न सक्नु भएन। त्यो भएपछि जनताले एउटा विकल्प त खोज्छ। त्यो विकल्प खोज्दाखेरि यदि भविष्यमा उन्नत विकल्प प्राप्त गर्न सकेन छैन भन्ने लाग्यो भने चाहिँ उसले खोज्ने चाहिँ भूततिरै हो क्या। कोही पनि मान्छे वर्तमानमा मात्रै भएर बस्न सक्दो रहेनछ, यो ह्युमन विकनेस, समाजको विकनेस होला सायद यो। त्यो कारणले एउटा चाहिँ अपेक्षित परिणाम दिन नसक्दाखेरि पनि जनताले हो एक्ज्याक्टली
निस्कन सकेन, वर्तमानमा आशा छैन, भविष्यको पनि विश्वास छैन भने विगततर्फ उनीहरू चाहिँ बरु गौरवशाली त इतिहास पो थियो कि भन्नेतर्फ पुगे।
भन्ने मान्छे भूततिर जान्छ। एक्ज्याक्टली एउटा कारण त्यो भयो। अर्को चाहिँ काहीँ न काहीँ 250 वर्षभन्दा बढी लामो समयसम्म शासन गरेको र यो देशको आधुनिकीकरण भनौँ न भनेको यो देशको फाउन्डेसनमा चाहिँ रोल त प्ले गरे हो नि त राज संस्थाले, होइन, त्यसमा त डाउट छैन।
नो डाउट।
पृथ्वीनारायण शाहले र बहादुर शाहको टाइमसम्म त्यहाँ प्लेड सिग्निफिकेन्ट रोल होइन। त्यो कारणले गर्दा एउटा हामी इतिहासको गौरवान्वित क्षणतिरको रोमान्टिसाइज पनि हुने नै भयो। तसर्थ राज संस्था फाले पनि यसका केही अवशेषहरू चाहिँ बाँकी नै हुन्छन् क्या। तपाईँले युरोपतिर अहिले पनि घटना हेर्नुभयो भने वर्ल्ड वार सेकेन्डतिरका जुन शासकहरू थिए नि, त्यो काहीँ काहीँ हिटलर चाहिन्छ भन्ने टाइपको मान्छेहरू पनि हुन्छ, त्यो अवशेषहरू त रहि नै रहन्छ। त मलाई लाग्छ ज्ञानेन्द्र शाहको प्रिसेन्स रहँदाखेरि चाहिँ यो काहीँ न काहीँ अवशेष रूपमा एउटा रहन्छ नै पनि। अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ हामीले युवाहरू बेसिकली भनौँ न होइन, नेपालभित्रै रोजगार स्थिति सिर्जना भइरहेको छैन। अर्को चाहिँ चेतनाको स्तर पनि बढिरहेकै छ, हाम्रो डिमान्ड बढिरहेछ, संसारभरि हाम्रो नागरिकहरू युवाहरू हामी गइरहेकै छौँ, देखिरहेकै छौँ होइन। त्यो सबै देखिसकेपछि चाहिँ अरू देशको जुन द्रुततर गतिमा विकास भइरहेछ, त्यो देशको द्रुततर गतिको विकासलाई हामीले पछ्याउन नसक्दाखेरि उत्पन्न जो निराशा छ नि, त्यो निराशालाई क्याच गर्नको लागि चाहिँ यो परम्परा खालका वादी शक्तिहरू काहीँ न काहीँ चाहिँ त्यो, किन उनीहरूलाई त जति धेरै स्पेस भयो समाजमा खेल्ने, त्यो उहाँहरूले आफ्नो स्पेस बढाउन सक्नुहुन्छ, तर त्यो धरातललाई फेरि यो पुरातनवादी शक्तिले प्रयोग गर्न खोजेको पनि हामीले देखेकै छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हाम्रै राजनीतिक दलहरूको जो स्कुलिङ छ नि, उनीहरूले हाम्रो इतिहास, हाम्रो कला संस्कृति, हाम्रो सभ्यता जो छ त्यो सभ्यतामाथि अब उहाँहरूलाई अहिले भन्दा त्यो कति स्वीकार्य हुन्छ त्यो उहाँहरूको कुरा हो, तर हामीले यथार्थ हो नि त्यो होइन।
तर यथार्थ त यथार्थ हो नि त फेरि।
तर उहाँले जो पोलिटिकल स्कुलिङ गर्नुभयो नि होइन, खास गरी अब यो मिडियामा ओपनली मैले चाहिँ आजकल भन्ने गरेको छ होइन, एक खाले कल्चरल मार्क्सिस्ट टाइपको आइडियोलोजी जो नेपालमा बढी भित्रिरहेछ, बढी त्यसले जरो गाडेको छ, उहाँहरूले के उहाँहरूको लजिक चाहिँ के हो भने न नेपालको इतिहासप्रति उहाँहरूलाई गर्व छ, न नेपालको सभ्यता र संस्कृतिप्रति गर्व छ, हाम्रो धर्म परम्परा संस्कृतिप्रति गर्व छैन कहिले पनि। तेरो इतिहास पनि खराब, तेरो होइन विगत पनि खराब, तेरो वर्तमान पनि खराब भनेर तपाईँले जब इतिहासप्रति इतिहासको डिसरिगार्ड गर्नुहुन्छ, जब संस्कार र संस्कृतिलाई तपाईँले त्यो कुराले तिमीहरूको हाम्रो समाज बाँधिएको छ, यो प्रति हामी अडिग रहिरहनुपर्छ भनेर तपाईँले न्यारेटिभ सिर्जना गर्नुहुन्न र उल्टै त्योप्रति तपाईँको घृणा, एक खाले घृणा सिर्जना गर्नुहुन्छ भने चाहिँ त नागरिकले आफूलाई त सोध्छ नि त, मेरो आफ्टर अल मेरो आइडेन्टिटी के रहेछ त भनेर। भनेपछि तेरो विगत र वर्तमान सबै खराब हो भनेपछि त मान्छे निराश हुन्छ नि त।
त्यसो भए यसलाई यसरी हेर्नु पर्यो होइन त, आम दर्शकले बुझ्ने गरी भन्दा कि नेपालमा अझै पनि केही व्यक्तिहरू र केही समूह यस्तो छ जो आफ्नो संस्कार, संस्कृति, सभ्यता र त्यो आफ्नोपन र मौलिकताप्रति गर्व गर्न चाहन्छ र गरिरहेको छ।
हजुर।
त्यो भावनालाई प्रतिनिधित्व अहिलेका राजनीतिक दलहरूले गर्दैनन्। त्यस कारणले गर्दा यिनीहरूले कतै यो बेचेर पो खान्छन् कि मासेर पो खान्छन् कि भन्ने कारणले गर्दाखेरि पनि राजा चाहिन्छ भनेर केही व्यक्तिले भनिराखेका छन्।
भनिराखेका छन्। यसको अर्थ राजा बिना त्यो संस्कार सभ्यता संरक्षण हुँदैन भन्ने चाहिँ होइन, त्यो भन्न खोज्या होइन। तर सिम्पली हेरौँ, विश्वविद्यालय आजको मेन स्ट्रिम मिडियाहरू जहाँ वरिष्ठ हाम्रा लेखक होइन अथवा साहित्यकार भन्नेहरू छौँ, अथवा सामाजिक क्षेत्रहरू जहाँ जहाँ सोसल स्पेसमा जहाँ डिबेट हुन्छ, त्यो कुनै पनि डिबेटमा मेन स्ट्रिम डिबेट भनौँ न, त्यो मेन स्ट्रिम डिबेटमा तपाईँले नेपालको सिभिलाइजेसन, यो कल्चरल हिस्टोरिकल म्याटरलाई प्रयोग गरेर चाहिँ हामीले हाम्रो नेसनलिजमलाई प्रोटेक्ट गर्नुपर्छ, यो हाम्रो चाहिँ एउटा ग्लोबल आइडेन्टिटी, नेसनल आइडेन्टिटी, यसले चाहिँ हाम्रो समाजलाई जोड्न सक्छ भनेर चाहिँ कहिले पनि तर्क भएको सुनिँदैन क्या। सँगसँगै हाम्रो जो राजनीतिक दलहरू छन्, राजनीतिक दलकै नेताहरूको कुरा त्यो स्तरमा उहाँहरूले आफ्नो सिभिलाइजेसनलाई व्याख्या गरेको तपाईँ हामी हेरौँ न कहिले कुनै।
त्यसो भए बचाउने कसले त? जस्तो स्कुलिङमा त्यो छैन, त्यसै गरी नेपालको संवैधानिक प्रावधान र व्यवस्था त्यो छैन र राजनीतिक दलको स्कुलिङ पनि त्यो छैन भने बचाउने कसले हो त?
हजुर, होइन, यो त्यही यसलाई चाहिँ हामीले अब रिन्यारेटिभ गर्नुपर्छ भन्नेमा चाहिँ मेरो चाहिँ त्यो दृष्टिकोण हो खास गरी होइन।
पुनर्जागरण जरुरी छ
पुनर्जागरण एक खाले तपाईँको हिस्टोरिकल रिएनालिसिस चाहिँ हामीले कल्चर, हाम्रो हिस्ट्री होइन, हाम्रो जियोग्राफीलाई हामीले रिन्यारेटिभ गरिएन भने र यसलाई एक खाले गौरवको परिस्थितिमा निर्माण गरिएन। गौरव मैले यो भन्न खोजेँ होइन फेरि कि खालि पुरानो गौरव गाथा गाएर मात्रै समाज बन्छ भने चाहिँ होइन, तर तपाईँले हिस्ट्रीमा सबै कुरा गलत मात्रै भइरहेछन्, त्यो हाम्रो केही पनि राम्रो छैन भने मान्छे निराशा हुन्छ क्या होइन। तर त्यसलाई रिन्यारेटिभ गर्दै त्यसैलाई रिसोर्स मानेर, जस्तो फर इक्जाम्पल मानौ कि हामीले खालि cultural economy, cultural modality of economy चाहिँ सिर्जना गर्न सक्छौँ नि त अहिले छैन र। हाम्रो इतिहास, हाम्रो पुर्खाले यत्रो सभ्यता, धर्म, संस्कृति छोडेर गएको छ भने यसैलाई प्रयोग गरेर पनि त हामीले न्यू कल्चरल इकोनोमी बनाउन सकिन्छ नि त।
भनेको नागरिक स्तरबाट यो जागरण अझ बढी जरुरी छ।
एक्ज्याक्टली हो, जरुरी छ हो।
र अझ एउटा महत्त्वपूर्ण विषय, अहिले यही समयमा राजावादीहरू फालेको यो 18-20 वर्षमा किन हौसे त भन्ने सन्दर्भमा अर्को कोणबाट पनि आशंका के हुने गर्छ भने अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय संस्थापन पक्ष अर्थात् भारतीय सरकारको सुमधुर सम्बन्ध छैन।
हजुर,
एक किसिमले भन्ने हो भने औपचारिक सम्बन्धसम्म पनि ठिकठाक छैन भन्ने विभिन्न कोणबाट यसका निष्कर्षहरू निकालिएको देखिन्छ।
सुनिन्छ।
अब यो ओली र मोदीको सम्बन्ध खास राम्रो हुन नसकेको अवस्थामा राजावादीहरूले स्पेस खोजेका हुन्, त्यो उर्वर भूमि त्यहाँनिर बन्यो भन्ने निष्कर्ष निकाल्छन् नि, यसलाई कसरी हेर्ने हो?
यसलाई चाहिँ म यसरी हेरौँ ल, नेपालको प्रधानमन्त्रीसँग भारतीय संस्थापनको सम्बन्ध राम्रो छैन भन्ने कुरालाई चाहिँ हामीले स्वीकार नगरौँ मेरो दृष्टिकोणमा, किनकि ओलीको व्यक्तिगत रूपमा सम्बन्ध राम्रो नहुनु र नेपालको प्रधानमन्त्रीको सम्बन्ध राम्रो नहुनु नितान्त फरक फरक विषय हो त्यो, होइन?
पक्का पक्का,
तर उनीहरूले नेपालको प्रधानमन्त्रीलाई नै अस्वीकार गर्न खोजे भने त्यो एउटा सिरियस खाले इस्यु हो त्यो, होइन? तर कोही व्यक्तिले आफ्नो विगत वर्तमान अथवा उहाँले कसरी डिल गर्नुभएको थियो त्यो कुरा उहाँले ह्यान्डलिङ गर्न सक्नु भएन भने चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीलाई एकदम उग्र खालको राष्ट्रवादी नेता जसले चाहिँ जहिले पनि छिमेकीहरूलाई चाहिँ छिरछिर दूर दूरको दृष्टिकोणले हेर्छ र छिमेकीसँग गतिलो सम्बन्ध बनाउन सक्दैन भने त्यो पनि एउटा क्वालिफाइड लिडरसिप चाहिँ होइन, योग्य नेतृत्व होइन।
योग्य नेतृत्व होइन।
त्यही भएर हामीलाई भारतले विरोध गर्यो, चाइनाले अमेरिकाले कोही नेतालाई पत्याएन भन्दैमा त्यो नेतालाई चाहिँ हामीले झन् बढी राष्ट्रवादी देख्नुभन्दा आफ्नै छिमेकीसँग गतिलो सम्बन्ध बनाउन नसक्ने नेता त के नेता भयो त्यो त, होइन र? कुनै जियोग्राफिकल ठुलो इस्यु थियो, नेसनलिजमको एकदमै सोभरेन्टी नै कोल्याप्स हुने इस्यु थियो भने त हामी एक ठाउँ त हुन्छौँ त जहिले पनि, जस्तै हामीले चुच्चे नक्सा सिर्जना गर्ने बेलामा त हामी सबै भयौँ त, होइन र? तर त्यसभन्दा पछाडि पनि एउटा अर्को या अर्को देशलाई देखाएर जहिले पनि त्यो देशले यस्तो गर्यो त्यही भएर हामीले गतिलो गर्न सकेन म देखाइदिन्छु भन्ने नाममा कोही व्यक्तिको अहङ्कारले देशलाई भड्खालोमा हाल्न चाहिँ दिनु हुँदैन, नम्बर एक यो चाहिँ। अर्को जहाँसम्म तपाईँले भने त्यही इस्युमा चाहिँ राजावादीहरू खेल्न खोजेका हुन् कि भन्ने इस्यु यदि कुरा हामीले जुन कुरा गर्न खोजिरहेको छौँ त्यो त पुनरुत्थानवादी शक्ति अथवा जसले यो व्यवस्थालाई मन पराउँदैन, नयाँ केही व्यवस्था ल्याउन खोज्छ, उसले समाजमा उपलब्ध हरेक खाले परिस्थितिहरूलाई प्रयोग गर्न खोज्नु नौलो होइन। तर जुन यहाँ चर्चा भयो नि योगी आदित्यनाथको फोटै देखाए भारत, अब एकदमै अप्ठ्यारो परिस्थिति हाम्रो कस्तो भयो भने प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भविष्यमा राम्रो नेतृत्व गर्ला कि भन्ने नेताहरूले पनि ब्ल्याक एन्ड व्हाइट पब्लिकमा आएर बोलिदिनु भयो भारतीय समर्थनमा चाहिँ राजावादी पुनरुत्थान हुन खोजिरहेछ भनेर भन्ने कुरा। यस्तो हावादारी गफ चाहिँ गर्नु हुँदैन क्या, तपाईँले प्रमाण दिनु पर्यो। सडकमा बोले जस्तो बोल्ने होइन, पूर्व प्रधानमन्त्री प्रधानमन्त्री भइसकेका मान्छेले।
तर नेपालमा नि हिजोको दिनमा राजा फाल्नको निम्ति 19 दिन भएको आन्दोलनलाई पनि यी राष्ट्रवादीहरूले के भन्छन् त भने विदेशीसँग मिलेको ग्रान्ड डिजाइन भन्छन् र आजको दिनमा पनि नेपालमा राजा फिर्ता ल्याउनुपर्छ भनेर गरिएको आन्दोलनलाई फेरि अरूले हालेको इन्धनमा यो बलेको आगो हो भनेर भन्छन् भने तपाईँ त समाजशास्त्री हो नि, समाज बुझ्नुहुन्छ नि भने यी दुईटा मध्ये चोर चाहिँ को हो खास? एकले अर्कालाई चोर देखाइरहेका छन्
यो चाहिँ एकदमै क्रिटिकल क्वेसन हो, तर यसलाई तपाईँले भने ठ्याक्कै सोसियोलोजिकल एनालिसिस चाहिँ गरौँ न एकपालि। सिम्पली हेरौँ, हामीले लगाएको कपडा, हामीले खाना खाइरहेको कुरा, हामी बसिरहेको घरमा जे सामान प्रयोग गरेका छौँ, इन्क्लुडिङ मोबाइल होस् अथवा जेसुकै सामान होस्, ती सबै सामान संसारको एउटै देशमा बनायो सम्भव छ?
होइन,
छैन। त्यो भनेको यो जुन ग्लोबलाइजेसन छ नि अहिले पछिल्लो, अब यो ग्लोबलाइजेसनको टाइममा चाहिँ एउटै व्यक्तिलाई चाहिने सम्पूर्ण आवश्यकताको सामानहरू पनि एउटै देशमा प्राप्त गर्न सकिँदैन कि, भनेको एउटै व्यक्तिभित्र संसार छ त्यहाँ भने जस्तै एउटा व्यक्तिमा एउटा परिवारमा त संसार छ भने एउटा कुनै पनि देशभित्र घट्ने अथवा घटिन सक्ने घटनाहरू राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक जेसुकै होस्, त्यो घटनाहरू चाहिँ नितान्त त्यो देशभित्रैकै इन्डिकेटर्सहरूले मात्रै डिसाइड गर्छ भन्ने कुरा चाहिँ होइन, त्यो सम्भवै छैन।
बाहिरबाट पनि खेलोमेलो हुन्छ
100% हुन्छ त्यो, होइन, त्यो हुन्छ नै त्यो। त्यही भएर त्यो हामीले 46 साल भन्नुहोस् अथवा 62-63 आन्दोलन भन्नुहोस् अथवा माओवादी हत्या हिंसा नै भन्नुहोस् न, उहाँहरूले क्रान्ति भने पनि खालि जो हिंसाको 10 वर्षको पछि नेपाल गुज्रियो त्यो नेपालभित्रैबाट मात्रै परिचालित थियो र त्यो संसारभरिबाट विभिन्न ठाउँ विभिन्न देश निकायहरूले त्यसलाई प्रमोट गरेको भने त यत्रतत्र सर्वत्र छ त अहिले त, होइन र?
पक्का।
भनेपछि हिजै त्यो छ भने नि आज चाहिँ राजावादीहरूले विदेशी शक्तिसँग लिएर खेल्न खोजे भनेर दोष मात्रै गर्नु चाहिँ आफूप्रति आफूलाई नहेरेको हो, त्यो दृष्टिदोष हो। तर यहाँ भनौँ न भारतीय अब उहाँहरूको भाषामा विदेशीले खेल्न खोजे भने उहाँहरूले भन्न खोजे भारतलाई नै होला अहिले देखिँदाखेरि, होइन? राजालाई नै उचालेर यहाँनिर राज संस्था पुनर्व्यवस्था हुन्छ र त्यो गर्छौँ हामीले, धर्म पुनर्स्थापना गर्छौँ भन्नेमा भारतीय संस्थापन छ जस्तो चाहिँ मलाई लाग्दैन, कुनै इन्डिकेटर देखाउँदैन पनि। तर भोलि काहीँ न काहीँ यहाँनिर चाहिँ नेसनल प्रेसर बन्यो, एउटा एक खाले अब राजनीतिक दलप्रतिको अविश्वास र मान्छे नोस्टाल्जिक हुँदै भूततिर फर्किन थाल्यो भने र त्यो एउटा नेसनल फोर्स बन्यो भने त त्यो फोर्ससँग त जो पनि खेल्छ संसारमा, यो त नियमै हो त्यो।
पनि हिजो पनि खेलेको सत्य हो, आज पनि खेल्न खोजेको कुरा र खेलिरहेको कुरा सत्य हो।
खेल्छ, त्यो चाहिँ खेल्छ, 100% खेल्छ त्यो।
त्यसो भए अर्को कुरामा जाउँ फेरि यसैसँग जोडेर, कि नेपालमा पूर्वराजा ज्ञानेन्द्र शाहले जब फागुन 7 गते वक्तव्य दिए र त्यस पछाडिका उत्पन्न परिस्थितिलाई तपाईँ हामी चिरफार गर्न खोज्दैछौँ नि, त्यो कसरी आयो, राजा पनि कसरी हौसिए भन्ने पाटोमा अब जाँदा वर्ल्डको पावर हाउस अमेरिका थियो।
हजुर,
अमेरिकामा डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि अर्कै विचार दर्शन सिद्धान्त थियो भने डोनाल्ड ट्रम्प सम्वर्धनवादी नीति अङ्गीकार गरेर उनी अमेरिकामा निर्वाचित भएका हुन् र उनी सत्तामा आइसके पछाडि भटाभट संसारभरिका अनुदानलाई कटाइदिरहेका छन्, ट्याक्स ठोकिरहेको अवस्था छ।
आयो, हो हो
त्यसैगरी नेपालमा पनि नास्तिकता फैलाउन, सङ्घीयता कार्यान्वयन गराउनको निम्ति अमेरिकाले पैसा खर्च गरेको चिज पनि सार्वजनिक भयो। त्यसैगरी नेपालमा अमेरिकी अनुदानका रकमहरू कहाँ कहाँ कसरी प्रयोग र दुरुपयोग भइरहेका छन् भन्ने कुरा पनि बाहिरिसकेपछि कतै राजाले अमेरिकामा सम्वर्धनवादको जुन खाले एक किसिमको उपस्थिति देखियो, त्यस पछाडि अब नेपाल पनि सम्वर्धनवादको बाटोतर्फ जानुपर्छ भनेर हौसेका त होइनन्।
हो। मलाई अमेरिकाको अहिले हजुरले भने जस्तो प्रश्न जस्तो नयाँ परिस्थिति चाहिँ अब संविधान त्यही छ अमेरिकामा होइन। अब ग्लोबल पावर हाउसहरू चाहिँ अब हामीलाई सर बाहिरबाट सरसर्ती हेर्दा यो गएर अर्कै आयो जस्तो लाग्न सक्छ, तर उनीहरूको नितान्त फरेन पोलिसी, इन्टरनल पोलिसीमा खास फरक छ जस्तो चाहिँ मलाई लाग्दैन उनीहरूको होइन। ट्रम्पले अहिले पछिल्लो समय देखिएको भने ट्रम्प ट्यारिफ जो ग्लोबली इम्पोज भइरहेछ त्यो कुराबाट चाहिँ उनी अब उसले भनेकै छ अमेरिका फर्स्ट भनेर, त्यो भने इकोनोमिकली प्रोटेक्सनिजम गर्न खोज्या होला, अमेरिका फर्स्ट गर्न खोज्या होला भन्ने देखिन्छ त्यो होइन।
सम्वर्धनवाद
तर अमेरिका मात्रै होइन, त्यो त इटलीमा पनि त्यही छ होइन, जर्जिया मेलोनी त्यही छ, अब भारतमा पनि त्यही छ, मोरलेस चाइनामा पनि त्यही नै हो।
भारतमा पनि त्यही छ। ओहो हो।
मैले भन्न खोजेको के भने यो कुनै नयाँ तत्त्व होइन क्या। फेरि यो हामीले हेर्दाखेरि चाहिँ कस्तो भयो भने अहिले पछिल्लो समय चाहिँ सो कल्ड लिबरल, मेरो भाषामा I'm liberal, म आफै लिबरल हो, तर केही तत्त्वहरू छ संसारभरि सो कल्ड लिबरल, बेसिकली उनीहरूले एकाडेमिकली चाहिँ त्यो ब्रेन वास गर्न सफल भइरहेछ। उनीहरूले चाहिँ यो सम्वर्धनवादको राजनीति चाहिँ खराब हो, सो कल्ड दक्षिणपन्थी भन्ने जो भाषा छ उनीहरूले त्यो भाषाले एक खाले गलत ट्याग लगाइदिने प्रयत्न गरेर देख्छु म चाहिँ। र उहाँहरू चाहिँ सो कल्ड प्रोग्रेसिभ होइन, एकदम उदारवाद चाहिँ हामी हो भन्ने खालको एक खाले न्यारेटिभ छ। त्यो न्यारेटिभबाट चाहिँ उहाँहरूले भारतलाई पनि राम्रो देख्नुहुन्न, मोदीलाई पनि होइन, बीजेपीलाई पनि, अमेरिका पनि गलत देख्नुहुन्छ। त्यो त चाइनाले पनि त तपाईँको आफ्टर मा हो, चाइना अहिले जुन पछिल्लो समय इकोनोमिकली राइजिङ गरिरहेको छ, अहिले हामीले देखिरहेको छौँ त डकुमेन्टेसनमा बकाइदा need to back to Confucianism, back to Buddhism, हामीले हाम्रै सभ्यतालाई फलो गर्नुपर्छ भनेर। त्यो भनेको के भने जब जब संसारका देशहरू आफूमा economically, financially stable, political stable बन्दै जान्छन् त उहाँहरूले आफ्नो कल्चरलाई रिक्लेमिङ गर्दो रहेछ क्या। त्यो कल्चरको रिब्रान्डिङबाट चाहिँ उहाँहरू खास इन्डिपेन्डेन्ट आइडेन्टिटी सिर्जना हुन्छ क्या। त्यो गर्न खोजे चाहिँ भारतले त्यो हो, त्यसलाई उनीहरूले इकोनोमिकली पनि जोडे,
गरिबीमा गुमेको संस्कृति, सभ्यता र धर्म जब धनी बन्न थाल्छौँ तब त्यसलाई फेरि फर्काएर बजार ल्याउँछौँ।
रिक्लेमिङ गर्छ हो, एक्ज्याक्टली रिक्लेमिङ गर्दो रहेछ। भारतले गरे चाहिँ त्यही हो। तर त्यहाँ के देखिन्छ भने अब हामीले भारतको बारेमा धेरै व्याख्या गर्नु खोजेको त होइन, तर टर्म आयो, मलाई एक मिनट यसलाई एक्स्ट्रा जोड्ने टाइम दिनु होला। जस्तो नेपालको मिडियामा भारतीय मिडियाले त्यो अलि केही प्रभाव होला, हाम्रो जति एक्सिस छ त्यही अनुसार बुद्धि बन्नु हाम्रो पनि होइन। यहाँ के देखिन्छ भने तपाईँको बीजेपीलाई अथवा मोदीलाई भनौँ, बेस बीजेपी कुरा पनि भएन, खास गरी एकदम नेगेटिभली ब्रान्डिङ गर्न खोजेको छ क्या नेपालमा चाहिँ, खास सोकल्ड एकदम हिन्दुत्व राजनीति गर्यो मोदीले भनेर होइन। आफ्नो सिभिलाइजेसनलाई तपाईँको हजारौँ वर्षदेखि कहिले पश्चिमी क्रिस्चियन्सहरू र कहिले मुगलहरूले ट्राम्पलिङ गर्दा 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 हजारौँ वर्षदेखिको जो त्यो एकदम कल्चरलाई स्याबोटेज गर्न खोज्यो नि, त्यो कुरालाई करिब करिब 100 वर्षको इतिहासमा होइन, जसरी बीजेपीले त्यसलाई पोलिटिकल मुद्दा बनाएर यो लेभलमा स्थापित गर्यो, उसले धर्मको मात्र राजनीति गरेको छ र पछिल्लो 10 वर्षमा भारत इकोनोमिक ग्रोथ रेट हेरौँ न, हामीले कहाँ पुग्यो, भारत कहाँबाट कहाँ पुगेको छ होइन र, त्यो लेभलमा भौतिक पूर्वाधार गर्यो।
भौतिक पूर्वाधारको अवस्था कस्तो रह्यो,
त्यही हिस्ट्री, त्यही सिभिलाइजेसन, त्यही कल्चरलाई उनीहरूले रिब्रान्डिङ गरेर आज संसारमा होइन भारतको छुट्टै आइडेन्टिटी सिर्जना गर्न खोजिरहेछन्, उनीहरूले गरिरहेकै छन् होइन र, जेमा पनि गरिरहेछन् एक्ज्याक्टली।
चाहे भाषामा होस्, चाहे संस्कृतिमा होस्, चाहे सभ्यतामा होस्।
भनेपछि त त्यो गर्नु त त्यो देशको युनिफिकेसनको लागि, इन्टरनल सोसाइटल युनिफिकेसनको लागि र एक खाले आशा जगाउनको लागि चाहिँ। र हाम्रो अघि नै हामीले भन्यो इतिहासप्रति हाम्रो जो डिसरिगार्ड गरिन्छ, उनीहरूले इतिहासप्रति त पुनर्गर्व गर्ने गरी व्याख्या गरिरहेछ नि त, त्यो कसरी गलत हो र? हाम्रोमा चाहिँ यहाँनिर एकदम राइटिस्ट मुभमेन्ट भयो त्यो भनेर एक खाले ट्यागिङ गर्ने र माइनोरिटीलाई दबायो भन्ने एक खाले सेल्फ क्रिएटेड न्यारेटिभ्स हो क्या त्यो। जस्तो इन्डियामा इन्डियन कङ्ग्रेसले के गर्दो रहेछ भने रिसर्च गरी हेऱ्यो भने चाहिँ के देखिन्छ भने करिब करिब 18-20 करोड जति चाहिँ अब मुस्लिम भोटरहरू छ भनिन्छ त्यहाँ, त्यो भोटरलाई पहिले आफूतिर तान्नको लागि चाहिँ भारतीय कङ्ग्रेसले न्यारेटिभ के सिर्जना गर्छ भने कि बीजेपी भने चाहिँ एक्ज्याक्टली होइन हो त्यो कङ्ग्रेसतिर आउनलाई अटोमेटिकल्ली त्यो मुस्लिमको कन्स्टिट्युन्सीप्रति उसको क्लेम गर्छ क्या।
यो कट्टर हिन्दूवादी हो भन्ने कुराले मुस्लिमहरूलाई चाहिँ वातावरण निर्माण गर्ने।
त्यो चाहिँ त्यो एक खाले पोलिटिकल ब्लेम हो, त्यो पोलिटिकल गेम हो त्यो होइन। तर हाम्राले चाहिँ त्यो पोलिटिकल स्ट्राटेजी नबुझिकन चाहिँ हो बीजेपी भने चाहिँ यस्तो भन्ने तरिकाले जसरी व्याख्या गरिरहेछन्, I'm not defending BJP, फेरि काहीँ उसले गरे पनि होला, त्यो गरेको छ भने फ्याक्ट बेसिसमा गर्नु अलग कुरा हो। तर तपाईँले पहिल्यै कसैले आफूतिर तान्नको लागि कोही मान्छेलाई एउटा नेगेटिभिटी ट्याग गरेर उसलाई उसको सोसाइटल डिस्क्रेडिट गरिदिने गरी जो व्याख्या हुने गरेको छ, त्यो कुराले चाहिँ हाम्रो कल्चरल सम्वर्धनवादमा पनि काहीँ न काहीँ नकारात्मक रोल प्ले गर्छ त्यो कुराले चाहिँ।
अहिलेको अवस्था चाहिँ के हो त खास? यो यसो अवस्था हेऱ्यो भने 7 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेर राति 12 बजेको सेरोफेरोको समय भनेर पनि प्रतिपक्षी दलका नेताले सदनमा भन्नु आरोप लगाउनु भएको छ कि अमुक व्यापारीको घरमा बसेर 7 बुँदे प्रतिबद्धता गरे काङ्ग्रेस र एमाले, अझै ती दुईटा दल भन्दा पनि ती दुई दलका सभापति र अध्यक्षले गरे भन्ने कुरामा एउटा संविधान संशोधन थियो, अर्को कुरा आर्थिक समृद्धिको कुरा थियो, अर्को राजनीतिक अस्थिरतालाई अन्त्य गर्ने कुरा थियो।
हो एक्ज्याक्टली
यी सबै परिणामलाई जोखेर हेऱ्यो भने त 9 महिनाको अवधिमा सरकार सफल देखिन्न, खास सफल देखिन्न उसका आफ्ना घोषित नारामा, तर उसलाई यो असफल भएको पीडाले पनि सताइरहेको देखिन्न भने समस्या चाहिँ के हो त?
देखिँदैन।
अब यसको समस्या पनि के हो, उपचार गर्ने पनि कसरी हो त?
यो चाहिँ अब मध्यरातिको कुरा चाहिँ अब एकचोटि प्राइम मिनिस्टरले के भन्नुभएको थियो भने अब राजनीतिक दल हो हामीहरू, 24 घन्टा खट्छौँ, हाम्रो लागि समय फिक्स हुन्न भनेर खालि हल्का हल्का टिप्पणी गर्नुभयो। तर अब यो नेपालमा अधिकांश मेजर घटना रातिमै घट्छन् भन्छन्, अब त्यो उहाँहरूको आफ्नो टाइमिङ कुरा भयो, त्यो चाहिँ देखिएको कुरा भएन।
त्यो देखिएको पनि छ,
तर जो अर्को पक्षले ब्लेम गरिरहेको छ भन्छ, उसले आफूले त्यसो गर्दा चाहिँ आफूले ठिक गरे भन्ने लाग्ने, अर्कोले गर्दा गलत गरे भन्ने एउटा जेनरल न्यारेटिभ भयो। तर उनीहरूको तर्क नजाउँ।
उनीहरूको कुरातर्फ नजाउँ।
तर जुन यो 7 बुँदे सहमति भन्ने छ, त्यो सहमतिमा काहीँ न काहीँ सुशासन दिने र संविधान संशोधनको मुद्दा त छ नै त होइन र। उहाँहरूले नलेखेकै भए पनि त्यो मुद्दामा नलेखेको भए पनि गर्नुपर्ने त्यही हो नि त, देशलाई चाहिएको त्यही हो नि त होइन। तर सुशासनको पछिल्लो समय केही घटनालाई लिएर हेर्नुभयो भने पनि उहाँहरूको आन्तरिक कार्यकर्ता नियुक्तिको लागि मात्रै रसाकसी गरेको देखियो होइन। त्यो कुराले एक खाले निराशामा थप त्रिभुवन विश्वविद्यालय होस् कि गभर्नर नियुक्ति होस् कि होइन, अब संवैधानिक नियुक्तिका विषयहरूमा आइरहेको त्यो कोर्टको जो इस्यु छ त्यसलाई डिरेल गर्ने विषय देखिरहेछ भनिरहेछ।
जो गभर्नर नियुक्तिको सन्दर्भमा पनि उहाँहरू कति पारदर्शी हुनुहुन्छ, कति ठिक कति बेठिक भन्ने कुरा पनि होला, चाहे चाहिँ तपाईँको जो विद्युत प्राधिकरणकै सन्दर्भमा पनि
एक्ज्याक्टली सन्दर्भ हो होइन। पछिल्लो समय जुन अध्यादेश लिएर आइयो त्यो अध्यादेशपछि त्यसलाई तुरुन्तै कार्यान्वयनमा जो लानुपर्ने थियो त्यो लान सकिरहनु भएको छैन भनेपछि त यसले एकातिर निराशा सिर्जना त गरिरहेकै छ। सँगसँगै अब भनौँ न प्रदेश पनि हाम्रो लागि भार भइरहेछ भन्ने खालि बुझाइ छ त्यो होइन। त्यो बुझाइ कति ठिक कति बेठिक त्यसको हामीले रिन्यारेटिभ्स गर्नुपर्ने छ तथ्यमा बेसमा भएर। र त्यही प्रदेशको पुनर्संरचना हो भने गर्नुपर्ने हो कि अथवा निर्वाचन एक्ज्याक्टली अथवा निर्वाचन प्रणालीप्रति हाम्रो त्यसले गर्दाखेरि जुन यो हङ पार्लियामेन्ट बनिरहने भयो, यो निर्वाचन प्रणाली रहँदरी चाहिँ नेपालमा स्थायित्व प्राप्त नहुने भयो, एउटै पार्टीको सरकार नहुने भयो भनेर त हाम्रै राजनीतिक दलले भनिरहनु भएकै छ, हामीले पनि देखिरहेछौँ।
फाल्नै पर्ने हो कि
यसलाई पनि चेन्ज गर्न खोज्नु भयो उहाँहरूले। संविधान संशोधन भए त आफ्टर अल त्यही गर्न खोजेन होला, विभिन्न चाहिँ इस्युहरू छ त्यो त पछिल्लो समय चर्चा पनि हुन्छ छोड्यो। र यदि यो संविधान जारी गरेपछि नेपालले झन्डै झन्डै बहुमत 2/3 नजिकको बहुमतको सरकार पाएको दुईचोटि हो। एउटा 74को नेकपाको सरकार जुन हामीले दुर्भाग्यवश नेपालले चलाउन सकेन, अर्को अहिलेको दुईवटा पार्टीको मेजर सरकार हो, नियरली 2/3 छ उहाँहरूको, चाहेको बेलामा पुर्याउन सक्नुहुन्छ।
नेकपाको पायो
तर अघिल्लो यो दुईटा यो सरकार बन्नुको बेसलाइन चाहिँ के हो भने निर्वाचन भएको एक वर्षभित्रै दुईवटा तिनवटा सरकार बन्ने परिस्थिति बन्यो नि त यहाँ त।
संविधान संशोधन भनेको जादुमय 32 अङ्कको संसदीय दलको नेताले घुमाइदियो भन्ने नै थियो।
32 अङ्कले लफडा गर्यो भने सिधा सिधा कुरा यति नै हो। त्यही भएर जनतामा निराशा छायो, अस्थिरता बढ्यो, त्यही भएर हामीले स्थिरता दिन्छौँ भने हो नि त। स्थिरता भनेको त सरकारको मात्र स्थिरता खोजेको होइन कि, सरकार भनेको पर्फर्मेन्स खोजेको, हामीले परिणामको स्थिरता खोजेको हो क्या।
समस्या चाहिँ के हो खास, रोग चाहिँ के हो?
समस्या के भयो भने न मैले चाहिँ मलाई के लाग्छ भने म यसलाई अझै थोरै अगाडि बढेर भनौँ। एउटा चाहिँ मलाई हाम्रो राजनीतिक दलहरूको नियत र क्षमता यो दुवैप्रति चाहिँ हामीले गम्भीर प्रश्न गर्नुपर्नेछ। नियत पनि देखिँदैन र उहाँको व्यक्तिगत रूपमा अथवा संस्थागत रूपमा हेऱ्यो भने उहाँको क्षमता पनि देखिँदैन गर्न सक्ने, किनकि गरेको देखिनु पर्थ्यो, क्षमता देखिन्थ्यो भने चाहिँ होइन। अर्को चाहिँ हामीले प्रश्न गर्नै पर्ने, हजुरले अघि नै प्रश्नमा गर्नुभएको छ, पटक पटक हामीले फरक फरक परिवर्तनहरू लिइरहेछौँ भनेर। 62-63को आन्दोलनपछि हामीले देशको संरचनै चेन्ज गऱ्यौँ, राजनीतिक व्यवस्थै चेन्ज गऱ्यौँ, तर दलका नेता र दलको प्रवृत्ति चेन्ज गरेनौँ नि त, हामीले त्योपट्टि ध्यानै दिन सकेनौँ नेता होइन।
कार्यकर्ता पनि तिनै हुन्, नेता पनि तिनै हुन्।
पार्टी पनि त्यही हो।
पानी त्यो हामी चाहिँ हाम्रो क्षमतामै हामीले अहिलेसम्म जे गरेका थियौँ हाम्रो कतै हाम्रो व्यक्तिगत क्षमतामा पो कमजोरी हो कि भनेर त हामीले खोजेकै छैनौँ। र पछिल्लो संविधान बनिसकेपछिको यो नियरली 10 वर्षको फङ्सनमा हेऱ्यो भने राजनीतिक दलहरू फेरि हिजो आफैले सिग्नेचर गरेको संविधानले काम गर्न सकेन, हामीले पुनर्संरचना गर्नुपर्ने हो भन्ने ठाउँ पुग्नु भएको छ। ओके फाइन, लोकतन्त्रमा राजनीतिक दलले शासन चलाउने हो, त्यसमा कुनै डाउट छैन। तर एकचोटि मलाई नागरिकप्रति पनि एउटा प्रति प्रश्न गर्न के मन छ भने नि, हामीले सोच्नुपर्ने एज अ सिटिजन चाहिँ कहिले हामीले राजालाई दोष दियौँ, कहिले एकात्मक शासनलाई दोष दियौँ, कहिले राणालाई दोष दियौँ।
कहिले राणालाई दियौँ,
ओके फाइन, उहाँहरूले गल्ती नै गरे हो, त्यो शासन व्यवस्था हामीले फाल्यौँ। तर नेपाल 2046 सालपछि त लगातार रूपमा मोर अर लेस होला, बिचमा माओवादी आन्दोलन भयो, राजाले गलत रोल प्ले गरे ठाउँमा, तर मोरलेस त यिनै राजनीतिक दलहरूले शासन गरे हो नि त होइन, 30 वर्षसम्म उहाँहरूले के प्राप्त प्रदान गर्नुभएको छ, एउटा क्वेसन चाहिँ त्यो छ।
हो हो।
अर्को चाहिँ यति 10 वर्ष पनि चल्न नसक्ने संविधान बनाउने र यस्तो खाले राज्य संरचना बनाउने राजनीतिक दल चाहिँ सधैँ सक्षम भइरहने, उहाँहरू चाहिँ पुनर्संरचना हुनपर्ने
तर सदनबाटै फेरि स्याल हुइया त संसारभरिकै उत्कृष्ट संविधान भन्ने स्याल हुइया थियो त।
होइन। अब हरेक देशले आफ्नो देश संसारको सबभन्दा राम्रो छ भने जस्तै आफूले बनाएको र संसारको सबभन्दा राम्रो भन्ने भन्छ। त्यसैमाथि हाम्रो नेपालीको क्लेम चाहिँ के रहेछ भने 46 सालको पनि संसार उत्कृष्ट भन्ने चलाउन नजान्ने, अहिलेको पनि हामीलाई चाहिँ हाम्रो लागि कति उत्कृष्ट हो भन्नुभन्दा नि संसारको लागि उत्कृष्ट भएर भन्न चाहिँ गर्व महसुस गर्ने क्या होइन, त्यो हाम्रो एउटा फल्स क्लेम मात्रै हो त्यो होइन। कुनै संविधान कति उत्कृष्ट कति निकृष्ट भन्ने चाहिँ त्यो संविधानले डेलिभर कति दियो, कति लामो समयसम्म टिक्यो भन्ने हो। जुन देशमा संसारको सबभन्दा छिटो छिटो संविधान परिवर्तन भइरहेछ त्यही देशमा बनेको संविधान बनै पछि संसारको उत्कृष्ट भन्नु चाहिँ अब त्यो एउटा फल्स गर्व गर्न आफ्नो ठाउँमा छ, तर परिस्थिति त्यो देखाउँदैन हाम्रो होइन, त्यो बनाइएन। तर राजनीतिक दलहरूलाई कहिलेकाहीँ भन्छ नेताहरू सुध्रेनन् भनेर, त्यो भन्नुको अर्थ चाहिँ नेता बिग्रिया रहेछन् भनेर त हामीले क्लेम गरे हो नि त होइन र। त बिग्रेको नेतालाई एक्सक्युज दिनु, पोलिटिक्समा एक्सक्युज हुँदैन क्या। मैले बुझेको चाहिँ, मैले पढाएको चाहिँ अहिलेसम्म किन पोलिटिक्समा दुईवटा कुरा हुन्छ, कि त तपाईँले गलत गरे भए पनिस हुन्छ, सही गरेको भए रिवार्ड हुन्छ। त्यो पुरस्कार र दण्डको बिचमा माफी भन्ने हुँदैन राजनीतिमा चाहिँ, त्यो होइन नि त, हुँदैन, त्यो हुँदैन।
भनेको नेतालाई सुध्रिने र सुधार्ने अवसर र ठाउँ हुँदैन।
भनेको सुध्रिने भनेको चाहिँ राजनीति छोड्ने हो क्या, अर्को आएर रिप्लेस गर्ने हो। सही गरे भए पुरस्कार दिनुहोस् नेतालाई, गलत गरे भए कारबाही गर्नुहोस्। एक्सक्युज किन दिन सकिँदैन भने उसले गरेको गलत कामको परिणाम त उसले मात्रै भोग्दैन नि त, यसको पछाडि त लाखौँ जनताहरू हुन्छ, देशले सफर गर्छ होइन र। त उसलाई एक्सक्युज गर्नु भने त अनि उनीहरू सफर भएको कुराले चाहिँ एक्सक्युज कसले गर्छ?
काङ्ग्रेस र एमाले मिलेर सरकार चलाइरहेका छन्, खास परिणाम छैन। काङ्ग्रेसका नेताहरूले पनि प्रधानमन्त्री ओलीप्रति असन्तुष्टि सार्वजनिक रूपमै प्रकट गर्न थालिसकेका छन्। यो राजनीतिक रूपमा हेऱ्यो भने पनि जसले सबैभन्दा बढी जनमत ल्याएको छ उसैले नेतृत्व गर्नुपर्ने हो। तर काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले त नेतृत्व गर्ने मौका त पाएको छैन। तर पछिल्लो समय अवस्था र व्यवस्था परिवर्तनको जुन गुन्जाइस भइरहेको बेलामा र प्रश्न उठिरहेको सन्दर्भमा नेपाली काङ्ग्रेसलाई चाहे राष्ट्रिय सहमतिको सरकार होस् चाहे बहुमतको सरकार होस्, प्रधानमन्त्री तपाईँहरू बन्नुहोस् भन्दा पनि नेपाली काङ्ग्रेस प्रधानमन्त्री बन्न, सरकारको नेतृत्व गर्न अनिच्छुक किन छ?
होइन, मलाई अनिच्छुकै भने त लाग्दैन, तर मलाई के देखियो भने यो पोहोर इलेक्सन भएपछि जब ठुलो पार्टीको हैसियतले पनि कङ्ग्रेसले आफ्नो लिडरसिप दाबी गर्नु पर्थ्यो, त्यो कङ्ग्रेस भएर होइन कि ठुलो पार्टीको हैसियतले लोकतन्त्रमा त्यो संविधान सम्मतै हो त्यो होइन। तर त्यहाँभित्र प्रचण्डजीले मलाई दिनुहोस् भन्नुभयो, उहाँहरूको पूर्व सहमति थियो के थियो हामीलाई थाहा भएन, तर संवैधानिक रूपमा भन्दा प्रचण्डजीको क्लेम चाहिँ राइटफुल क्लेम होइन त्यो। तर त्यो बिचमा नेकपा एमाले चाहिँ के भनिदिन सक्थ्यो भने कि त ठुलो पार्टीले मिलेर तपाईँ सरकार बनाउनुहोस्, नत्र भने म दोस्रो पार्टीको नेतृत्वमा सरकार बनाउँछु भनेर भन्नु संवैधानिक रूपमा त्यो गर्नु जायज थियो, संवैधानिक पनि हुन्थ्यो। तर नेकपा एमाले त्यो नभनिकन प्रचण्डजीलाई नै सपोर्ट गर्ने गरी त्यहाँ एक खाले पोलिटिकल गेम खेलेको देखियो होइन। त्यो ब्ल्याक एन्ड व्हाइट खोल कि त पहिलो दलले बनाउने हो कि दोस्रो दलले बनाउने हो कि प्रधानमन्त्री भने संवैधानिक लोकतन्त्रमा चाहिँ होइन, त्यो दुवै देखिएन होइन। दुइटै दलले यहाँनिर पालै पालो तेस्रो दललाई चाहिँ उकासेर होइन उहाँहरूलाई प्रयोग गरेर अर्कोलाई देखाइदिने एक खाले कन्सपिरेसी प्र्याक्टिस उहाँले गर्नुभयो। त्यही भएर प्रचण्डजीले सायद मसँग म्याजिक नम्बर छ भन्ने दम चाहिँ आएको चाहिँ त्यो भएरै हो त्यो। जहाँसम्म लाग्छ अहिले कङ्ग्रेसले जुन दाबी गर्न खोजिरहेको छैन भन्नुहुन्छ, अहिले अब हेर्दाखेरि त उहाँहरूको सहमतिमै हेर्दा त होइन कति अब लगभग 14-15 महिना कति बाँकी छ हस्तान्तरण गर्ने, र दोस्रो ठुलो दलको प्रधानमन्त्रीले मैले टाइम आएपछि जुन हाम्रो सहमति छ त्यो टाइम आएपछि चाहिँ म स्वतः हस्तान्तरण गर्छु भन्नुभएको छ उहाँले। सायद त्यो time कुरिरहेको होला, उपयुक्त टाइम।
Time and again
र अहिले सरकार चेन्ज भइरहेको जस्तो मलाई फेरि भोलि अर्कोले छिर्के हान्ने गरी सरकार ढल्न नपरोस् भन्ने उहाँहरूको कुराइ होला कङ्ग्रेसको। तर अलिकति एक मिनट कङ्ग्रेस र एमाले यो संविधान संशोधन नगरिकन जुन पोइन्टबाट यो संविधानले स्थिरता दिइरहेको छैन भन्ने अहिले हामीले क्लेम गरिरहेछौँ र हाम्रो प्र्याक्टिसले देखाइरहेछ, त्यसलाई यदि करेक्सन नगरिकन, संविधानको संवैधानिक व्यवस्था परिवर्तन नगरिकन उहाँहरूले यो 84को चुनावमा जानुभयो भने पनि मान्छेले कहिलेकाहीँ भन्छ नि 84मा के हुन्छ, 84मा के हुन्छ भनेर। 84मा के हुन्छ, 84मा चुनाव हुन्छ सामान्य रूपमा चाहिँ, अहिले जे छ त्यही हुन्छ।
अहिले जे छ त्यही परिणाम आउँछ।
तर 84 पछि चाहिँ अहिले जसरी सरकार अस्थिर भइरहेछ नि, यदि संविधान संशोधन नगरिकन एक खाले स्थिरता कायम गर्ने परिस्थिति नगरिकन उहाँहरू चुनावमा जानुभयो भने त्यसभन्दा पछाडि त फेरि यतिको बलियो सरकार बन्नेवाला छैन, त्यसपछि फेरि अस्थिरता सिर्जना हुन्छ। त्यो अस्थिरताले उत्पन्न गर्ने एक खाले निराशा, त्यो निराशाले उत्पन्न गर्ने एक खाले नागरिक आन्दोलन, एक खाले सिभिल कन्फ्लिक्ट र त्यसले सिर्जना गर्ने राजनीतिक परिणाम सम्भवतः हामीले यो संविधान यो व्यवस्था जोगाउन नसक्ने ठाउँमा फेरि पुग्न पनि सक्छ। यो चाहिँ म एज अ नागरिक मैले यो भन्नै पर्ने मेरो कर्तव्य हो। हामी सबैले बुझेका छौँ, त्यही भएर पनि मलाई लाग्छ सबैले आफ्नो ठाउँबाट राजनीतिक दलहरूलाई यति बेला दबाब दिनुपर्छ भन्ने ठाउँमा चाहिँ म छु। मेरो चाहिँ त्यो बुझाइ छ।
तर यसलाई नेपाली कङ्ग्रेसले नेतृत्व लिन चाहना नराख्नुको पछाडि अहिलेको यो कोलुसन गभर्मेन्ट र त्यसै गरी काङ्ग्रेसको नेतृत्वलाई पनि एज अ सफ्ट पावर भन्छौँ नि हामी, त्यो रूपमा हेर्दा नेपाली कङ्ग्रेसको नेतृत्वलाई पनि भारतले खास रुचि गरेको छैन, त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको नेतृत्व पनि प्रधानमन्त्री बन्न खास इच्छुक छैन भन्ने भाष्य के हो?
बजारमा त्यो त सुनिन्छ होइन, तर अब हामीले हाम्रो पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने त भारतले कसलाई स्वीकार गर्छ या स्वीकार गर्दैन भन्ने आधारमा हामीले हाम्रो प्रधानमन्त्री बनाउने चाहिँ होइन, हाम्रो संवैधानिक परिस्थिति अनुसार बनाउने हो।
सरकार बनाउने पनि होइन, फाल्ने पनि होइन,
तर अहिले हजुरले प्रश्न गर्नु खोज्नु भएको चाहिँ जसरी प्रधानमन्त्रीको भारतको छिमेकी भिजिट पनि हुन सकिरहेको छैन अहिलेसम्म जो भनिरहेछौँ र पटक पटक त्यसको जो प्रयास गर्दा पनि सफल भइरहेको छैन, त्यो आधारमा काहीँ न काहीँ छिमेकीले यो सरकारको पर्फर्मेन्समा अथवा उहाँहरूले केही न केही उहाँहरूको रिजर्भेसन छ भन्छ देखियो। त्यो रिजर्भेसनमा यदि पहिलो र दोस्रो पार्टीलाई पनि उहाँले अस्वीकार गरायो भने त छिमेकीले पनि त चाहिने कुरा मात्रै अस्वीकार गर्ने हो नि त, यहाँभित्रको धरातल त उहाँले स्वीकार गर्नु पर्यो। त्यो कुरा चाहिँ हाम्रो राजनीतिक दलले कन्भिन्स गर्न नसक्नु चाहिँ हाम्रो राजनीतिक दलको असक्षम, नेताहरूको असक्षमता नै हो त्यो।
दलको अक्षमता पनि हो। यी ठुला दलहरू सरकारमा भएको र परिणाम निकालेको अवस्थालाई हेऱ्यो भने नेपाली कङ्ग्रेसको 2048 र 56 सालमा मेजोरिटी गभर्मेन्ट थियो।
हो हो
त्यसै गरी 74 सालमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा भन्दा प्राप्त मेजोरिटी थियो, झन्डै 2/3 थियो।
थियो, झन्डै दुई तिहाई थियो, हो,
त्यति बेला पनि हामी राम्रोसँग ती तिनटै समयमा हामी राम्रोसँग सरकार चलाउन सकेनौँ र नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संविधान बनाउँदा अर्को आजको बिन्दुमा मिलेर सरकार बनाइरहेका छन् भने कि त काङ्ग्रेस र एमाले आफै ठुलो दल बन्दा होस् चाहे मिल्दा होस्, ठुलो सरकार बनाउँदा पनि परिणाम देखाउनै किन सक्दैनन्?
सकेन सकेन।
खास
यसको मूल उत्तर चाहिँ नेतृत्वको नेतृत्व क्षमता र नियतमा देख्छु मैले चाहिँ।
कहाँबाट ल्याउने त? नेता यिनै हुन्, पार्टी यिनै हुन्।
एउटा चाहिँ जस्तै ओके मलाई एउटा उदाहरण भन्दैछु ल। 2015 सालमा काङ्ग्रेसको 2/3 बहुमत थियो होइन, जम्मा 17 महिना चाहन्छन् बीपी कोइराला पहिलो निर्वाचन प्रधानमन्त्री हुनुभयो। उहाँको अहिले पनि बीपीको नाम किन आउँछ? धेरैचोटि प्रधानमन्त्री, धेरै लामो समय प्रधानमन्त्री भएर होइन नि, सबभन्दा छोटो समय सबभन्दा पपुलर मत लिएर आएर 2/3को सरकार बन्यो, तर सबभन्दा छोटो समयमा सबभन्दा धेरै काम गरेर होइन, रिमार्केबल काम गरेर एउटा डेमोक्रेसीको फाउन्डेसन पनि स्थापना गरे भएर बीपीलाई माने हो। त पछिल्लो समय 46 सालपछि हेऱ्यो भने चाहिँ अब बहुमतको सरकार कङ्ग्रेसले दुई पालि बनायो, कम्युनिस्टको चाहिँ 51 सालको एमालेको अल्पमत सरकार थियो, त्यसपछि अहिले 74 सालमा चाहिँ नियरली नेकपा भनेपछि दुई बहुमतको सरकार थियो होइन, उहाँहरूको नियरली 2/3 थियो। त्यो दुवै टिक्न नसक्नुकै पछाडि हामीले देखेको चाहिँ हाम्रो एनालिसिस के भयो भने कतै हामी प्रजातन्त्रको प्र्याक्टिसमा अझै धेरै अभ्यस्त भइ नसकेको हाम्रो मलाई चाहिँ फेरि पनि हाम्रो नियत र क्षमतामा नै हाम्रो प्रश्न चिन्ह छ कि हाम्रो दिमागमै कसरी सिस्टम स्थापना गर्नको लागि मुभमेन्ट गर्न चाहिँ हामीहरू एकदमै तगडा होइन, तर आफैले स्थापित गरेको सिस्टमलाई व्यवस्थित तरिकाले सञ्चालन गरेर त्यो एउटा पुस्तौँ पुस्तासम्म त्यो एउटा सिस्टम बिल्डअप गर्नको लागि चाहिँ हामी पूर्ण रूपमा असफल असक्षम देखिरहेको छौँ कि
अब यसलाई के गर्ने होला त? जस्तो व्यापार घाटालाई हेर्दा अब देशमा हामीले किनेर ल्याउन बाँकी कुरा त केही पनि रहेन रहेछ भने नेता किनेर ल्याउन मिल्दैन भने अब गर्ने के हो त?
त्यस मिल्दैन
कि नेता पनि किनेर ल्याउने हो?
होइन। गर्ने के हो भने अब यसको कतिपय परिणामहरू चाहिँ सहनुको विकल्प हुँदैन नि त होइन, भने जस्तै नेता आफ्टर अल जन्मिने यहीँबाटै हो, हाम्रै समाजकोबाट नेता जन्मिने हो। त कहिलेकाहीँ के भनिन्छ भने समाजले आफू अनुकूलको नेता प्राप्त गर्छ भनिन्छ। मलाई त्यो कुरामा पूर्ण रूपमा विश्वास छ कि म एउटा समाजशास्त्रीको हैसियतले चाहिँ हरेक कुरा समाजले निर्माण गर्छ भन्ने कुरामा मेरो शास्त्रीय लजिक गर्छ। त्यही भएर यो सबै चाहिँ समाजकै उत्पादन हो भन्ने कुरा मैले मान्दछु सैद्धान्तिक रूपमा, मेरो शास्त्रीय रूपमा चाहिँ होइन। त्यसो भन्यो भने फेरि त्यसो भए त पहिलाको नेता हेऱ्यौँ भने त लोकतान्त्रिक परिस्थितिबाट हेऱ्यो भने बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मनमोहन सिंह, मदन भण्डारी
इभन किसुनजी नै हेऱ्यो भने पनि त्यति लोभ लालसा देखिन्थेन।
होइन र, ती नेतालाई कि त हामीले खराब थिए भन्नु पर्यो, तर हामी त प्रेज गरिरहेछौँ त। ती नेता असल थिए भन्नुको अर्थ ती पनि समाजको उत्पादन हो भनेपछि त समाज कतै योभन्दा पहिला इतिहासमा ठिक थियो क्या हो, अहिले पो झन् समाज त्यो होइन र। त्यो त त्यो देखिनु भयो भने त यदि समाजको उत्पादन मात्रै हो भनेर मान्यो भने त पुरानै समाज ठिक रहेछ भन्ने त जानुपर्ने भयो,
यो राजाको मात्र कुरा होइन, नेता पनि आजका नेता भन्दा त हिजोका नेता ठिक थिए भन्ने अवस्थामा त समाज छ।
ठिक थियो भन्नेमा जानुपर्ने भयो। भनेपछि मलाई चाहिँ म त्यही भएर समाजले मात्रै सबैको निर्णय गर्छ भन्ने कुरैमा, उत्पादन गर्छ भन्ने कुरा म सैद्धान्तिक सहमत भए पनि मलाई लाग्छ के भने अहिले पनि नेताहरू त्यति धेरै खराब भनेर एकदमै घृणै गर्न योग्य भन्न खोजेको चाहिँ त होइन, तर पूर्व जुनले लिगेसी छोडेर गएका छन् उहाँले जति पर्फर्मेन्स गर्न नसकेको त्यो नियत नदेखेको त स्वाभाविक हो त्यो। तर फेरि पनि हामीले यही समाजभित्र यिनै नेता, यिनै राजनीतिक दललाई या त अर्को राजनीतिक दल स्थापना गर्नु पर्यो या यही दलभित्रका योग्य नेता भन्नेहरूलाई हामीले समर्थन गर्न सक्नु पर्यो।
हुन्छ,
तर म सानो एउटा जोड्दै चाहिँ हामीले पटक पटक यिनै नेतालाई चाहिँ अस्वीकार पनि गर्ने, फेरि चुनावमा भोट पनि हालिरहेछ, भोट हालेको भोलिपल्टै बेलुकाबाट फेरि सरापन पनि थालिसकेको छ पर्फर्मेन्स छैन भनेर। यहाँनिर चाहिँ पब्लिकले पनि काहीँ न काहीँ आफूलाई क्रिटिकल्ली हेर्नुपर्ने बेला अब चाहिँ आइपुगेको छ भन्ने लाग्छ मलाई।
कतै हाम्रो निर्वाचन प्रणाली नै पनि प्रश्न गर्नुपर्ने हो कि त्यसो भए? जस्तो अहिले जिताएका नेताहरूलाई त एउटा निर्वाचन क्षेत्र त एक दुईवटा दुई तिनवटा पालिका जोडिएर बनेको निर्वाचन क्षेत्र न हो भने उसले सिङ्गो नेपालको नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने ठाउँमा प्रश्न पनि त गर्न पर्ला।
हजुर, त्यो पनि प्रश्न गर्नु पर्ला। अब लोकतन्त्रमा हामी संसदीय व्यवस्थामा भएको भएर चाहिँ अब भिन्न भिन्न निर्वाचन क्षेत्रमा लडेर आएका सांसदहरूले भोट हालेको मान्छे प्राइम मिनिस्टर हुने हो
किनभने एउटा निर्वाचन क्षेत्रबाट जितेर आएको व्यक्तिले सिङ्गो देशलाई रिप्रेजेन्ट गर्न नसकेको घटना त जस्तो विदेश भ्रमण जाँदा पनि डडेलधुरामा रङ्गशाला बनाउने, झापामा बिजनेस पार्क बनाउने भन्ने भन्दा माथि त विदेशसँग पुग्दाखेरि पनि
होइन। यसलाई यसरी हेर्नु पर्यो। त्यो चाहिँ के भने कि त डाइरेक्ट इलेक्टेड प्रेसिडेन्सियल सिस्टममा गएको भए होइन, डाइरेक्ट इलेक्टेड हो भन्न हुन्थ्यो। संसदीय व्यवस्थामा चाहिँ संसारभरि यही नै हो हुने। संसदीय व्यवस्थाको यस संसदीय व्यवस्थाको यो के भन्छ अब सिस्टमले प्र्याक्टिस नै यही नै हो कि एक ठाउँमा चुनाव लड्ने हो, सबै ठाउँमा चुनाव लड्ने होइन परिस्थितिमा चाहिँ।
यस्तै माग्छन् भनेको संसारभरिका संसदीय निर्वाचन प्रणालीबाट निर्वाचित भएर आएका सांसद प्रधानमन्त्रीले मेरो निर्वाचन क्षेत्रलाई नै बजेट हाल्दै खनाइदिए भन्छन्।
होइन, ऊ चाहिँ सांसद भइसकेपछि सांसदको काम भनेको चाहिँ त्यो त्यहाँ आफ्नो कन्स्टिट्युन्सीभित्रको पब्लिकलाई रिप्रेजेन्ट गर्दै उसको इन्ट्रेस्टलाई रिप्रेजेन्ट गर्दै पार्लियामेन्टमा आफूले भोइस रेज गर्ने हो। त्यो हामीहरूले गरिरहेको छ, त्यो सिस्टमले गर्छ नै, त्यो अटोमेटिक। हाम्राले कति भोइस रेज गर्न सक्नुभयो सक्नु भएन त्यो अर्को मूल्याङ्कन विषय भयो।
मेरो प्रश्नै त्यही हो, मेरो प्रश्नै त्यही हो, कति सके त भन्ने हो।
मैले सिस्टमको कुरा गरेको। ओके, सिस्टम कुरा हो भने चाहिँ क्षमतामा हेऱ्यो भने चाहिँ त अब देख्नु भएकै छ त, न पार्लियामेन्ट पहिला त हाम्रो पार्लियामेन्टै कति दिन चल्छ र फेरि होइन, आफू अनुकूल चलाउनुहुन्छ। अहिले देखिरहेको छु सत्तापक्षले त्यही अनुसार गर्छ
धन्न यति बेलासम्म संसद विघटन भएको छैन, यसमा खुसी हुनुपर्ने अवस्था छ।
यसै।
अब अर्को कुरामा जाउँ।
हजुर,
यो अन्तिम विकल्प यसै पाली भनेर काङ्ग्रेस र एमाले गठबन्धनको सरकार बनाएको हो। बरु मिलेर सरकार नबनाएको भए त अरूलाई खेलाउने र खेलिरहने ठाउँ थियो। यदि काङ्ग्रेस र एमालेको सरकारले पनि परिणाम दिन सकेन र निकास दिन सकेन भने बाँकी विकल्प के हो?
मैले चाहिँ यसो अघि नै भने यसको अब आउने विकल्प भने चाहिँ हजुरले भने राजनीतिक शक्तिको विकल्प खोजेको भने चाहिँ 84 अगाडि त अरू कुनै विकल्प छैन, त्यहाँ पछाडि के हुन्छ भन्न सकिँदैन। उहाँहरूले यो संविधानलाई जे कुराले गर्दा संविधानको जुनसुकै प्रोभिजनले अस्थिरता सिर्जना गरेको छ त्यो उहाँहरूले मानेको कुरा हो नि त, हामीले देखाएको कुरा पनि उहाँले स्वीकार गरेको कुरा पनि हो। त गलत भएको छ भनेर स्वीकार गरिसकेपछि त्यसलाई करेक्सन गर्न किन लिडरसिप लिन सकिरहनु भएको छैन, खोजिरहनु भएको छैन, त्यो थाहा छैन। करेक्सन नगरिकन 84को चुनावमा जानुभयो भने 84 पछि बन्ने सरकार पनि यस्तै अस्थिर सरकार हुन्, त्यसले ल्याउने निराशा र त्यसको परिणाम त हामीले मैले अघि चर्चा हामीले गरिसक्यौँ, त्यो अकल्पनीय हुन्छ। तर अहिले हजुरले जोड्न खोजे सायद वैकल्पिक शक्तिहरू चाहिँ के हो त त्यसो भए भन्न खोज्नु भयो भने 84 अगाडिको वैकल्पिक शक्ति डिटर्मिनेन्ट हुने चाहिँ म ठाउँ देख्दिनँ, उहाँहरूको जति पोजिसन डिक्लेयर पोजिसन छ।
हो,
तर वैकल्पिक शक्तिले यो भित्र जे रोल प्ले गरेर 84 पछि तिमीले नसक्दा हामी छौँ है भनेर जो जनतालाई आशा देखाउन सक्नु पर्थ्यो त्यो स्पेस थियो उहाँहरूलाई, त्यो स्पेसमा त उहाँहरू झन् धेरै निराशा, कतै जनतालाई 84 पछि होइन हामीले जसलाई वैकल्पिक ठानिरहेछौँ हुन्छ कि भन्ने आशा गरिरहेको छ, त्यो त झन् होइन बरु यिनीहरूलाई नै सुधार्न पर्ने हो कि भनेर यतैतिर फर्किने जस्तो गरी त्यो उहाँहरूको जो सेन्टिमेन्ट क्यास गरेर पब्लिकलाई मोटिभेट गर्ने आफूतिर आकर्षित गर्ने जुन अहिले परिस्थिति थियो, त्यो परिस्थितिलाई उहाँहरूले क्याच गर्न सकेको चाहिँ म देख्दिनँ।
हो, म वैकल्पिक राजनीतिको नेतृत्व गर्न आएका व्यक्तिहरू कसरी सफल र असफल भए म एक एक केस स्टडीतर्फ तपाईँलाई लैजान्छु। तर त्योभन्दा अगाडि यो नेपालमा विकल्पको चाहना नागरिक स्तरमा छ भन्ने कुरा प्रकट भएको मतले देखायो, तर त्यो विकल्पको राजनीति लोकरिज्याई अर्थात् पपुलारिजम भन्दा माथि चढ्न चाहिँ किन सकेन?
ओके, हजुर, हो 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 हो
व्याख्या नगर्नुहोस्।
हो, यो त यस्तो हो, जो वैकल्पिक भएर आउनुभयो उहाँहरूले आफ्नो विकल्प दिन सक्ने आफ्नो क्षमता र शक्तिले भन्दा पनि आफूभन्दा अगाडिका राजनीतिक दलहरूको असफलताको कारणले गर्दा मात्रै उहाँहरूको उत्पत्ति भयो क्या।
That means नेपालमा विकल्प छैन।
होइन, वैकल्पिक त लोकतन्त्रमा जहिले पनि हुन्छ, नेपालको मात्रै कुरा भएन। लोकतन्त्र भन्ने व्यवस्था नै यस्तो हो जहाँ हरेक कुराको विकल्प हुन सकिन्छ, होइन? नागरिकको रिप्रेजेन्टेसनभित्र हरेक कुराको विकल्प हुन्छ त्यो। त्यही भएर वैकल्पिक शक्तिहरू नेपालमा पनि उत्पादन भए, त्यो लोकतन्त्रको ब्युटी हो। तर जसले आफूलाई वैकल्पिक शक्ति हामी भनेर भन्यौँ उहाँहरू विकल्प हुन सक्नु भएन, सक्नेतिर गइरहनु भएको छैन। मेरो यति मात्रै प्रश्न, मेरो आफ्नो बुझाइ।
अब अर्को कुरामा जाँदा जस्तो यो निराशालाई मतमा परिणत गर्न सकेर सबैभन्दा ठुलो विकल्पको टाउके नेतो बन्न सफल हुनुभयो रवि लामिछाने। तर आफै अहिले उहाँ रूपन्देहीको कारागारमा निराश अवस्थामा हुनुहुन्छ भने यो प्राप्त करिब 10 लाख मतको अब भविष्य के हो?
अब रवि लामिछानेको व्यक्तिगत केसबाट हेऱ्यो भने चाहिँ त होइन, यदि रासोपा भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै रासोपा भन्यो भने चाहिँ अब ओके, त्यो हो भने चाहिँ त अब व्यक्तिगत रूपमै उहाँ अब त्यो अहिले जहाँ हुनुहुन्छ त्यो पोजिसनबाट उहाँले भोलि उन्मुक्ति पाउनु भएछ, यदि संविधानले उहाँलाई पर्मिट गरेछ भने आउन लिड गर्नु होला, त्यो त्यसपछि भन्न सकेला होइन।
व्यक्तिगत रूपमा पनि हेरौँ, संस्थागत रूपमा पनि हेरौँ।
अहिले तत्काल हेऱ्यो भने अब रवि लामिछानेजी कारागारमा गइसकेपछि पनि, हिरासतमा गइसकेपछि पनि रासोपा आफै विकल्प, देशको पोलिटिकल विकल्प भएर आएको हो नि त होइन र?
हो,
त्यो वैकल्पिक पार्टीले नेतृत्व नै विकल्प दिन सक्दैन भने त्यो जति निर्भीक, त्यो जति एकदम निर्लज्ज विषयहरू के हुन सक्छ भन्नु न?
त्यसो हो कि पाकिस्तानमा इमरान खानले जेलबाटै, जेलभन्दा बाहिर स्वतन्त्र हुँदाभन्दा बढी मत प्राप्त जेलभित्र हुँदा जसरी प्राप्त गरे नि, त्यसो गर्दाखेरि मत आउँछ भनेर उनीहरूले नेतृत्व विकासको सट्टा उतै रवि लामिछानेपट्टि नेतृत्वको सुई घुमाइरहेको।
त्यो चाहिँ अब रवि लामिछानेहरूको अथवा उहाँलाई सपोर्ट गर्ने त्यहाँभित्रको पार्टीको व्यक्तिहरूको नेरेटिभ हुनसक्छ। त्यो इमरान खानको हिस्ट्री अर्कै हो होइन, त्यहाँ राज्यले छलछाम गरेरै उहाँलाई जेलमा हालेको भन्ने आम बुझाइ हो। चुनावको मुखमा त्यो पनि उहाँलाई कुनै करप्सन चार्ज लगाएको हो, तर यो खाले चार्ज चाहिँ होइन।
त्यो रवि लामिछानेलाई पनि राजनीतिक प्रतिशोध भयो भन्ने एउटा जनभावना त छ त।
होइन, त्यो त नेपालमा अब आफूले गल्ती नगरेको देखिने सबैको आफ्नो आँखा हो। हिजो उहाँले सबैले गल्ती गरेर देख्नुभयो, उहाँले गल्ती गरेर देख्नु नहुने भन्ने बुझाइ हो त्यो होइन। यदि उहाँले गल्ती गरेको होइन भने कोर्टले छोड्छ। नेपालको कोर्टलाई हामीले त्यो लेभलमा अविश्वास गर्नुपर्ने देखिँदैन। समहाउ काहीँ न काहीँ कोर्टहरू मेनिपुलेट छ, यसमा कुनै लुकाउनु पर्ने कारण छैन होइन। हामी समाजको व्यक्ति हो, हाम्रै अदालत हो, त्यसमा हामीले अदालतमा टिप्पणी गर्न पाइँदैन भन्न मिल्दैन, लोकतन्त्रमा त्यो टिप्पणी हुन्छ। तर काहीँ न काहीँ अदालतले व्यक्तिलाई, निर्दोष व्यक्तिलाई त्यो समयसम्म फसाएको चाहिँ हाम्रो इतिहास छैन।
त्यसो भए रवि लामिछानेको जेल यात्रा सुरु भइसकेपछि रासोपाको अस्तित्वकै भविष्य के कस्तो देख्नुहुन्छ?
हो, यो चाहिँ एकदमै गम्भीर प्रश्न हो है। किनकि जस्तो रवि लामिछानेजी थोरै समय बाहिर आउँदै गर्दा वैशाखमा हामीले अधिवेशन गर्छौँ भन्नुभएको थियो होइन, अहिले फेरि भित्र छिरेपछि अब एक वर्ष झन्डै अधिवेशन नहुने भन्नुभयो।
मिति पनि घोषणा भइसकेको थियो।
यसको अर्थ के हो भन्न खोज्यो भने त्यो रासोपा भने अर्कै पार्टी हो, अर्कै व्यक्ति, अरू नागरिकले त्यो बारेमा किन चासो राख्नुपर्छ र भन्न मिल्दैन डेमोक्रेसी। हरेक राजनीतिक दलहरू हाम्रा साझा सम्पत्तिहरू हुन्, ती सबैप्रति हरेक नागरिकको आफ्नो से हुन्छ। तर यदि रासोपा लोकतान्त्रिक मार्गमा हिँडेन भने त्यो मेरो कर्तव्य हो उहाँहरूप्रति प्रश्न गर्ने, त्यो मेरो अधिकारको विषय। एज अ नागरिक चाहिँ मैले प्रश्न गर्नुपर्छ, किनकि लोकतन्त्रमा लोकतान्त्रिक तरिकैले संस्था चलाउने गरी उहाँहरू आउनुभयो नि त होइन। यदि उहाँहरूले लोकतन्त्रको गलत प्र्याक्टिस गर्नुभयो भने त्यो समाजमा नजिक रूपमा स्थापित हुन्छ। भोलि अब राजनीतिक दलले त्यही गर्लान्, अरू पोलिटिकल पार्टीले त्यही गर्लान्, त्यसले गर्दा हाम्रो डेमोक्रेसी डिरेल हुन्छ झन्। त्यही भएर उहाँहरूले डेमोक्रेटिक प्रोसेस फलो गर्नुहोस् भन्ने हाम्रो शुभेच्छा, शुभकामना पनि हो, शुभेच्छा पनि हो, हाम्रो प्रेसर पनि हुन्छ एज अ नागरिक हैसियतले। तर मैले अघि नै भने रासोपाले नै कतै नेतृत्वको विकल्प दिन सकिरहेको जस्तो देखिएन।
तर यो
यो एकदम ध्रुव सत्य कुरा हो। उहाँहरूले यसलाई स्वीकार गर्ने अस्वीकार गर्ने उहाँहरूको कुरा हो। हाम्रो पार्टीभित्र हामी थुप्रै नेता छौँ भनेर मुखले भन्नु अर्कै विषय हो, नेतृत्वमा आउन दिनु, त्यो आउने परिस्थिति सिर्जना गर्नु र देशलाई नेतृत्व दिनु त्यो नितान्त फरक विषय हो, त्यो गर्न सके देखिएन।
तर नेतृत्वमा आउनु अर्को कुरा हो। सहमहामन्त्री तथा पूर्व मन्त्री सुमना श्रेष्ठले राजीनामा दिनुभयो, स्वीकृत भइसकेको छैन। यसलाई पनि त्यहाँभित्र धेरै गन्जागोल छ भन्ने कोणबाट हेरिएको छ र सँगै सुमना श्रेष्ठ यता लोकप्रिय मानिएका काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहसँग फेरि मिलेर नेतृत्व विकासमा जान खोजेका बहुकोणिक चर्चा र कन्सपिरेसी पनि देखिन्छ। यसलाई कसरी हेर्ने हो?
होइन, अब एउटा व्यक्तिको चोइस पनि हो होइन, जुन लोकतन्त्रमा अब एउटा स्वतन्त्रता पनि हो, अधिकार पनि छ त्यो उहाँहरूको होइन।
अधिकार छ।
तर अब न्युजमा आएको कुरालाई हेर्ने हो भने चाहिँ उहाँले अहिले होइन, रवि लामिछानेजी नै बाहिर आउँदै गर्दा उहाँले असन्तुष्टि भएर ल म उहाँको भाषामा चाहिँ अब मैले पार्टी र संसदमा दोहोरो रोल प्ले गर्नुभन्दा म संसदमा रोल प्ले गर्छु भनेर दिएँ मैले भनेर बाहिर स्पष्टीकरण दिनुभएको छ होइन। र पछि फेरि रवि लामिछाने भित्र छिर्ने बित्तिकै मेरो तत्काल स्वीकृत नगरौँ यसलाई भन्ने खाले उहाँको रिक्वेस्ट थियो भन्ने मिडियाकै कुरा सुने है, अब हामीलाई ब्ल्याक एन्ड व्हाइट थाहा भएन र अहिलेसम्म स्वीकृत गर्नु भएको छैन भन्ने उहाँहरूको कुरा भयो थियो। तर त्यहाँभित्र केही न केही नेतृत्वको गडबडी नभइकन त होइन र, किनकि उहाँ हिजो मन्त्री हुँदा पनि पार्टीको सहमहामन्त्री हुनुहुन्थ्यो। त्यसरी त कुनै पनि पार्टीको मान्छेले अहिले प्रधानमन्त्री छु म पार्टी अथवा छोडिदिन्छु भने भइहाल्यो नि होइन र, म अहिले मन्त्री छु पार्टीको महामन्त्री अथवा म महासचिव छोडिदिन्छु भने भइहाल्यो, त्यस्तो हुँदैन,
त्यसो भए कतै यो पार्टी एकजना व्यक्तिको पपुलारिटीमै निर्माण भएको देखिन्छ, यसलाई कसैले नकार्नुपर्ने कुरा छैन रासोपालाई।
त्यो होइन। छैन छैन, अफकोर्स छैन।
र अर्को त्यस्तै व्यक्ति पपुलर काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाह छन् भने एउटा लोकप्रिय व्यक्ति जेलभित्र हुँदा अर्को लोकप्रिय व्यक्तिलाई पनि मिसाएर यो मतलाई घटाउनु हुन्न भन्ने राजनीतिक रणनीति निर्माण हुँदै थियो होइन,
त्यो हुनसक्छ, त्यो गर्न खोज्नु भयो भने त्यो त उहाँहरूको पोलिटिकल ट्याक्टिक्सको कुरा भयो। यदि होइन काठमाडौँको महानगरपालिकाको मेयरलाई उहाँले इन्क्लुड गर्न सक्नुभयो अथवा त्यो बाहेक अरू स्वतन्त्र जितेका जति व्यक्तिहरू छन् उहाँहरू सबैलाई समेटेर हामी वैकल्पिक पार्टीको एउटा ठुलो पार्टी बनाउँछौँ, विकल्प साँच्चै दिन्छौँ काङ्ग्रेस एमाले माओवादीको भन्न खोज्नु भयो भने त्यो त उहाँहरूको स्वतन्त्रता कुरा पनि हो। नागरिकले अब त्यसले गर्दा एउटा मलाई त फाइदै हुन्छ जस्तो लाग्छ है देशको लागि चाहिँ, किनभने कङ्ग्रेस एमाले माओवादीलाई पनि त्यसले एउटा एक खाले प्रेसर सिर्जना गर्छ होइन, र त्यसले गर्दाखेरि असल नेतृत्व निर्माण हुने र हामीले पटक फरक फरक नेताहरूलाई टेस्ट गर्न पाउने एउटा लोकतन्त्रको जो ब्युटी हो त्यो ब्युटी हामीले प्र्याक्टिस गर्न पाउँछौँ।
टक्कर दिन्छ।
तर मलाई चाहिँ त्यो एक खाले न्यारेटिभ्स मात्रै हो, कन्सपिरेसी जस्तो लाग्छ। त्यो गर्न सक्नुभयो शुभकामना उहाँहरूलाई, त्यो गर्न मलाई चाहिँ लाग्दैन त्यस्तो।
अब अर्को प्रसङ्गमा जाउँ।
हजुर,
यो पुराना राजनीतिक दल र पुराना राजनीतिक नेता अलोकप्रिय छन्, जनमत घटाइरहेका छन्, त्यसमा कुनै एउटा शङ्कै छैन र धेरै ठुलो तर्क पनि चाहिएन।
शङ्कै छैन, चाहिएन।
यो दल पनि भएन, यी दलका नेता पनि ठिक भएनन्, नागरिकले भोट हाल्नको निम्ति यिनीहरूले दिएका टिकटका उम्मेदवार पनि ठिक भएनन् भनेर नागरिकले काठमाडौँमा बालेन्द्र शाहलाई जिताए, धरानमा हर्क साम्पाङलाई जिताए, त्यसै गरी धनगढीमा गोपी हमाललाई जिताए।
गोपी हमाल
एउटा नयाँ पार्टी नै रासोपा भनेर रवि लामिछानेको इमेजमा एउटा रासोपा भन्ने दललाई नै जिताइदिए भने यो करिब निर्वाचन भएर आएको करिब आधा कार्यकालमा जाँदा यी चर्चित अनुहारहरूको लोकप्रियता पनि घट्दो देखिन्छ सामाजिक सञ्जालमा।
जिताए।
कारण के?
कारण चाहिँ उहाँहरूप्रति जो जो छ हो त्यो भने के भने त्यो दुई तरिकाले हेरौँ कि यसैलाई।
यो त निराशाजनक अवस्था भयो नि त।
एउटा चाहिँ नागरिकले विकल्प भनेर चाहिँ छानिरहेछ, कतै उहाँहरूले पनि फेरि पर्फर्मेन्स दिन सक्नुभयो भने त नागरिकले विकल्प जो छानिरहेछौँ त्यो नागरिककै पनि विकल्प छान्न सक्ने क्षमतामा पनि प्रश्न उठ्छ क्या त्यो क्वेसनमा चाहिँ एक्ज्याक्टली होइन, किनभने यो त एकदम educated, highly educated, well establish ठाउँमा सेटल हुनुभयो।
त्यो त अझ बढी काठमाडौँमै देखिन्छ। अझ
अब मलाई बालेनजीको चाहिँ व्यक्तिगत रूपमा is very fine, एक खाले यङहरूले रिप्रेजेन्ट गर्नुभएको छ, I'm happy with him होइन। तर र एज अ मेयर उहाँको पर्फर्मेन्समा चाहिँ मेरो खासै प्रश्न छैन होइन, तर उहाँले जे खाले पोलिटिकल कल्चर सेट गर्न प्र्याक्टिस गर्नु भएको छ अथवा त्यो जाने नजाने थाहा छैन, त्यो कसरी त्यहाँभित्र उहाँलाई नै खाले प्रेसर होला अलग कुरा, तर हामीले उहाँबाट अपेक्षा गरेको, समाजले अपेक्षा गरेको चाहिँ के हो भने वैकल्पिक भने कस्तो हुन्छ, अहिलेको यङ एजुकेटेड यङहरूलाई पोलिटिक्समा भित्राएपछि समाज कस्तो हुन्छ, कसरी काम गर्छ भनेर जो एउटा स्याम्पल कपी बन्न सक्ने बन्ने उहाँलाई त्यो परिस्थिति छ नि, र बन्नुपर्ने पनि हो, त्यो समाजले डिमान्ड गरेको छ त्यो हो। त्योतिर चाहिँ उहाँका केही क्रियाकलापहरू, उहाँका भाषागत समस्याहरू र उहाँको व्यक्तिगत प्रवृत्तिले कतै त्यता लाँदैन कि त भन्नेतिर पो चिन्ता, र त्यो चिन्ता चाहिँ बालेन्द्र शाहप्रति मात्रै होइन कि यस अर्थमा त्यो चिन्ताजनक छ कि वैकल्पिक भनेर जो नयाँ नेतृत्व बजारमा आइरहेछ त्यो नेतृत्वले पर्फर्मेन्स नगर्दाखेरि चाहिँ फेरि पुरानै शक्ति ठिक हो र पुरानै व्यक्ति ठिक हुन् भन्नेतिर समाज जानु पर्यो भने फेरि त्यसले लोकतन्त्रको ब्युटी दिँदैन।
वा एउटा जननिर्वाचित प्रतिनिधि भएर ठिक वा गलत त्यसको निष्कर्ष मैले निकाल्ने पनि होइन, तपाईँले निकाल्ने पनि होइन। त्यसका न्यायिक आयोगहरू छन्, क्षेत्राधिकारहरू छन् भने एउटा लोकसेवाबाट आएको सरकारी कर्मचारीप्रति उहाँले जुन खाले व्यवहार गर्नुभयो, सामाजिक सञ्जालमा गाड्ने र काट्नेका कुरा र जलाउनेका कुरा जसरी आउँछन्, त्यसै गरी आफ्नै जनप्रतिनिधिहरूलाई पनि उहाँले जुन खाले व्यवहार गर्नुहुन्छ भने नयाँ पुस्ताले खोजिरहेको र निर्माण गर्न खोजेको नेतृत्व चाहिँ कस्तो लाग्दैछ?
छन्। हो, यही यो चाहिँ एकदम क्रिटिकल प्रश्न हो क्या। जस्तो अब उहाँले जे खाले भाषाहरू बेला बेला प्रयोग गर्नुहुन्छ ती भाषाले होला एक खाले यङ मान्छे हो, एउटा एङ्गर होला, तर त्यो एङ्गरलाई डेमोन्स्ट्रेट गर्ने त्यो पब्लिक स्पेस होइन, किनकि झन् राम्रो हुनु हो नि होइन र।
नयाँ हुनु भनेको त झन् राम्रो हुनु हो पनि त होला।
त्यो भएर त्यो कुराले एउटा कल्चर सेट गर्छ क्या यङहरूमा, त्यसले झन् धेरै एउटा उत्तेजना स्थिति सिर्जना गर्छ। त्यो भएर त्यो उहाँको उहाँ एउटा काठमाडौँको मात्रै मेयर होइन नि त, होइन र, देशमा यङ वैकल्पिक शक्तिहरूको एउटा आशाको केन्द्र पनि हुनुहुन्थ्यो होला होइन। त्यो गर्ने गरी पोलिटिक्समा यदि आएको भने चाहिँ त्यो नयाँ इक्जाम्पल सेट गर्नुपर्ने उहाँको नैतिक कर्तव्य पनि हो। जहाँसम्म यो सरकारी कर्मचारी विषय, यो चाहिँ अब सुन्नमा आएको होइन, पुरानो जुन प्रदीप परियारजी हुनुहुन्थ्यो उहाँलाई गभर्मेन्टले नसोधिकन सरुवा गर्थ्यो टाइम अनटाइमली नै, मेयरलाई पनि सोधिएन भन्ने छ। त्यो राज्यको कर्तव्य अधिकार क्षेत्रभित्र पर्ला, तर काहीँ न काहीँ मेयरसँग मिलेर राम्रो काम गरिरहेको छ, मेयरसँग ट्याली मिलिरहेछ भने त्यो लेभलमै पनि सरकारले खालि रिभेन्ज किन लिन जरुरी थियो र भन्ने पनि कोण छ।
त्यो फेरि अर्को कानुनी पाटोबाट हेऱ्यो भने त केन्द्र सरकारको कर्मचारी हो, मन्त्रालयले
र अर्को चाहिँ त्यो उहाँको अधिकार हो, त्यो त्यसो हामीले मेरो त्यसमा केही टिप्पणी छैन। तर पछिल्लो समय आएको एकजना हाम्रो जुन अधिकृत साहब हुनुहुन्छ उहाँको चाहिँ अब एउटा छानबिन हुँदैछ भन्ने खालको जो परिस्थिति थियो, त्यो छानबिन हुँदा हुँदै पनि मेयरजीले चाहिँ जसरी काम गर्न दिनु भएन भन्ने, यसमा मलाई डिटेलिङ थाहा छैन घटना के भएको भनेर, तर हामीले बाहिर आएको जे सुनेका छौँ त्यो प्रवृत्तिमाथि चाहिँ प्रश्न छ।
प्रवृत्तिमाथि प्रश्न गर्ने ठाउँ स्वाभाविक रूपमा छ। र यो त मेरो पूरक प्रश्न हो।
हजुर।
मेरो पूर्ण प्रश्न के हो भने निर्वाचित भएर आएको कार्यकाल आधा करिब गुजार्दा लोकप्रिय नेताहरूको पपुलारिटीको डिक्रिजिङ चाहिँ किन सुरु हुँदैछ?
हो, यो चिन्ताको विषय हो। यो चाहिँ भनेको उहाँहरूप्रति जनताले जो भरोसा गरेका थिए पर्फर्मेन्समा, त्यो पर्फर्मेन्स नभएपछि त्यो स्वाभाविक रूपमा आफूले अपेक्षा गरेको नेताले नगरेपछि उसको लोकप्रियता घट्छ नै होइन। फेरि अहिले के छ भने
भनेको पर्फर्मेन्स, बोली र व्यवहार बीच खास ठुलो तालमेल मिल्न सकेन, त्यसैको परिणाम हो।
अन्तर एक्ज्याक्टली त्यही हो।
त्यसो भए म अर्को प्रश्नमा जान्छु।
हजुर।
यो नेता कति सफल, दल कति सफल भनेर छान्ने त घोषणापत्रमा हो। रासोपाको पनि जान्नेलाई छान्ने थियो, तर तिनै नजान्नेहरूसँग मिलेर दुई दुई पटक उपप्रधानसहित गृहमन्त्री बनेर रवि लामिछाने सत्तामा टाँसिनुभयो। भले परिणाम कति आयो त्यसमा पनि प्रश्न भइरहेको छ। बालेन्द्र शाहलाई पनि अब प्रश्न गर्नु पर्ला, किनकि जुन निर्वाचित भएको आधा कार्यकाल उहाँले गुजारिसक्नु भएको छ। सफल र असफल त घोषणापत्रमा हुन्छ, तर घोषणापत्र हेर्दा उहाँ छेउछाउ पनि पुगिसकेको देखिन्न। बालेन हर्कका पनि कुरा गरौँ, त्यसै गरी अरू ठुला दलका पनि कुरा गरौँ। यहाँ परिणाम जनताको नजरमा काङ्ग्रेसदेखि बालेनसम्म कसैले ल्याउन सकेनन्, त्यसमा रवि पनि परे। तर दल र नेता कोही पनि असफल छैन, नागरिक स्तरमा परिणाम आ छैन भने यो नमिलेको कुरा चाहिँ के हो?
यस्तो हो, त्यो चाहे स्थानीय होस्, प्रदेश होस्, केन्द्र होस् होइन, त्यहाँनिर लोकतन्त्रमा सबैमाथि प्रश्न रहिरहन्छ। प्रश्न मरेको समाजमा लोकतन्त्र पनि मर्छ र त्यो समाज पनि मर्छ। त्यही भएर लोकतन्त्रमा प्रश्न चिन्ह सबैमाथि हुन्छ। तर मलाई अप्ठ्यारो हामी सबैले चर्चा गर्नुपर्ने छुटेको विषय चाहिँ मलाई के लाग्छ तपाईँको प्रश्नलाई थप प्रश्नाउँदै उत्तर दिँदाखेरि चाहिँ भने हामीले के भनिरहेछौँ भने युवाहरू आयो भने सब थोक ठिक हुन्छ भने हो नि त, होइन र? अहिले पनि भनिन्छ के भने अब भनौँ न सिम्पली अब 70 प्लसका जति नेताहरू हुनुहुन्छ टपमा, जो पालै पालो प्रधानमन्त्रीको व्हिल चेयरमा बसिरहनु, के अरे त्यो म्युजिकल चेयरमा कुदिरहनु भएको छ, वेट गर्नु भएको छ, उहाँहरू सबैले राजनीति छोड्दा मात्रै देश सप्रिन्छ भन्ने खाले न्यारेटिभ छ क्या, होइन?
That is the question.
त्यो हो भने यङहरू त देशको मेयर त धेरै ठाउँ हुनुहुन्छ त, युवाहरू त जुनसुकै पार्टी रिप्रेजेन्ट गरे होस्, स्वतन्त्र होस् होइन, प्रदेश सांसद होला, केन्द्रमा मन्त्रीहरू हुनुहुन्छ।
सांसद पनि धेरै युवा नै हुनुहुन्छ, त्यो प्रधानमन्त्री बन्ने मौका नै नपाएको हो।
र युवा नेतृत्वको क्षमता प्रदर्शन गर्ने भने चाहिँ खालि सरकारमा गएर मात्रै, सरकार त अन्त नै छैन त, न्यु ब्युरोक्रेसीमा होला छैन र, तपाईँको प्राइभेट सेक्टरमा हेर्नुहोस् त्यहाँ पनि होला यङहरूले गरेको छ कि छैन, त्यो सबै ठाउँमा
भनेको पुस्तान्तरण पछाडि नेपाल आजको अवस्थाबाट थप बदलिन्छ भन्ने ठोस आधार चाहिँ छैन भन्न खोजेको हो।
हो। मैले मेरो आफ्नो क्वेसन चाहिँ के भने यदि सेकेन्ड लेयरको लिडर्सहरूलाई हेर्नुभयो भने कि उहाँहरूको सहमति बिना, उहाँहरूको सहयोग बिना पहिलो पुस्ताको नेताहरूले गलत गरिरह होला नि त।
यदि हो भने उहाँहरूको बिना सहयोग गरे भने उहाँले किन क्वेसन गर्नु भएन, किन क्वेसन किन गर्नु भएन, आफ्नै नेतृत्वप्रति क्वेसन किन गर्नु भएन?
महत्त्वपूर्ण मन्त्रालय सहित जिम्मेवारी त उहाँहरू पनि हुनुहुन्छ।
यदि होइन सहयोग गरे भने किन सहयोग गरे त गलत कर्मको लागि? अनि पहिलो तर्फको नेतालाई मात्रै देखाएर उहाँहरूले गर्दा देश बिग्रियो भनेर दोस्रो तहको नेताले भन्नु र हामी पहिलो तह बन्ने बित्तिकै देश सप्रिन्छ भनेर भन्ने नेताले जज गरेको छैन जनताले। 48 सालबाट पटक पटक मन्त्री त उहाँहरू भएर चुनाव त उहाँले जितिरहनु भएको छ त, कहाँ चाहिँ बोल्या देखिएको छ त?
म दोस्रो तहका नेतालाई पनि नेतृत्वको विरोध गर्यो भने त किक आउट भइन्छ, भीमरावल भइन्छ भन्ने डर छ नि त, डर छ।
हो त्यो हो भने त पहिलो पुस्ताको आशीर्वादले मात्रै नेता बन्न खोजेको हो भने उहाँहरूबाट देश चल्दैन भन्ने हाम्रो निष्कर्ष। मैले भन्न खोजेको चाहिँ त्यो हो।
निकास र विकल्प के हो त अब?
निकास र विकल्प समाजले एक त लोकतन्त्रमा जे कुराको विकल्प हुन्छ त्यो विकल्प ठिक हुन्छ सधैँ भन्ने पनि छैन फेरि, र लोकतन्त्रले चुज गरेको विकल्पले अझै बढी राम्रो गर्छ भन्ने पनि छैन, जुन हामीले देखिरहेकै छौँ कतिपय ठाउँ नराम्रो पनि गरेको। तर लोकतन्त्रमा त्यसको विकल्प चाहिँ हुन्छ, समाजले खोज्छ, पब्लिकले खोज्छ। र मलाई लाग्छ अहिले पिपुलले जे कुरा डिस्ट्रेस भएर सोचिरहेछ, खालि दुखित भएर निराशा भएर, यो निराशा चाहिँ सामूहिक निराशामा परिणत भयो भने यसले ल्याउने विकल्प ठिक या बेठिक आफ्नो ठाउँमा छ, तर धेरै छिटो ढिलो काहीँ न काहीँ हामीहरूले समाजले त्यो एउटा अभूतपूर्व खालको परिस्थिति निर्माण गर्न सक्छ।
निर्माण गर्छ।
त्यसले।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, thank you Sarojji, thank you so much, तपाईँ सबै टिमलाई thank you.
धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.